गणेश सरलाई मैले फ्रिक्वेन्टली स्क्रिनमा रहिरहनु हुन अथवा मुरारी सरलाई, गणेश सरलाई फ्रिक्वेन्टली स्क्रिनमा रहिदिनु हुन अनुरोध गरेँ। यस अर्थमा अनुरोध गरेँ कि कहिलेकाहीँ कसैले त्यसरी नै प्रेजेन्टमा क्लिक गरिदिनु भएर सरको स्लाइड चाहिँ ओभरल्याप भयो भने सरले अलिकति, गणेश सरले महेन्द्र सरलाई अलिकति गाइड गरिदिनु पर्ने हुन्छ कि फेरि प्रेजेन्टेसन स्टार्ट गरौँ भनेर। अब हामी 86 कनेक्टेड भइसकेको छौँ। सो अब मैले ढिला नगरिकन, 12 मिनट पनि भइसकेको छ, ढिला नगरिकन मलाई मेरो स्वास्थ्यको कामना गर्नुहुने तपाईँ सबैजनालाई मनैदेखिको धन्यवाद दिँदै अबको प्रेजेन्टेसनको इन्टायर फ्लोर म महेन्द्र सरलाई नै हस्तान्तरण गर्दै म तपाईँहरूबाट एक ओके, यदुराम सर पनि आइसक्नु भएको छ। मैले यदुराम सरलाई पनि स्वागत गरेँ। यदुराम सरलाई अघि मैले नसुन्ने गरी भनेको थिएँ, अहिले सुन्ने गरी भन्छु। सर, तपाईँलाई मुरी मुरी धन्यवाद हामीलाई महेन्द्र सर भेटाइदिनु भएकोमा। यदुराम सरलाई मुरी मुरी धन्यवाद। यदुराम सरलाई त सबैजनाले चिन्नु नै हुन्छ। तपाईँहरू सबैजनाले मेरो स्वास्थ्यप्रति देखाउनु भएको चासो र दिनुभएको शुभकामना, पिडिडीको भरिको विशेषहरूको लागि मुरी मुरी धन्यवाद। अब एक हप्ता केही गरी म वेबिनार लिएर आउन सकिनँ भने पनि अर्को हप्ता म पक्का वेबिनार लिएर आउनेछु। हाम्रो वेबिनारहरू पोस्ट भयो कि भएन भन्नको लागि हाम्रो वेबसाइटलाई हेरिदिनु होला। अब हामीले फेसबुकलाई भन्दा पनि आफ्नै वेबसाइटतिरबाटै, किनभने त्यहाँ एकाडेमिक इन्फर्मेसनहरू पनि छन्, एक्टिभिटिजहरू पनि छन्। र मैले महेन्द्र सरलाई एउटा अनुरोध गरेँ, हामी यो 298जना रजिस्टर भएको ठाउँमा मुस्किलले 90-95जना पुग्छौँ आज। बाँकी सर म्यामहरूले हाम्रो यो सेमिनार, यो वेबिनार अटेन्ड गर्न नसक्नु हुने कारणले गर्दाखेरि हामीले विगतका वेबिनारहरूलाई चाहिँ रेकर्ड गरेर युट्युबमा राखिदिने गरेको थिएँ। मैले महेन्द्र सरसँग अनुरोध मागेँ, पर्मिसन मागेँ रेकर्ड गर्न पाउने कि नपाउने भनेर।
हुन्छ सर।
ए हस्, हामी यसलाई रेकर्डिङ त्यसो भए मोडमा लिएर जान्छौँ, रेकर्डिङ अन गरेर जान्छौँ भन्दै यदुराम सरलाई पनि स्वागत गर्दै सम्पूर्ण शिक्षक साथी, प्रिन्सिपल सरहरू, म्यामहरू सबैलाई वेबिनारमा स्वागत गर्दै अबको यो प्लेटफर्मलाई मैले इन्टायरली महेन्द्र सरलाई ह्यान्डओभर गरेँ। Thank you very much sir, floor is your.
हस्, धन्यवाद कमल सर। सम्पूर्ण कमल सर लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्दै म नमस्कार अभिवादन गर्न चाहन्छु। कमल सर, हजुरको स्वास्थ्य छिटोभन्दा छिटो लाभ भएर हजुरलाई छिटोभन्दा छिटो स्वस्थ देख्न पाइयोस्, यही कामना पनि गर्न चाहन्छु।
यहाँ बस्नु।
म महेन्द्र विष्ट अनि मुरारी सर देखिरहेको छु, मुरारी सरलाई पनि धेरै धेरै धन्यवाद। यदुराम सर लगायत यहाँ सहभागी हुनुभएका सबै साथीहरू, सर म्याडमहरू, अब हिजोसम्म नचिन्ने भने अब चिनिन्छ, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, मलाई यो अवसर दिनुभयो जिनियसले र यहाँहरूसँग भेटघाट गर्ने, यसको लागि पनि म जिनियसलाई पनि धन्यवाद दिन चाहन्छु, जिनियस एकाडेमीलाई। म अलिकति सेयर गर्न चाहेँ है स्क्रिन। हस्, धन्यवाद।
महेन्द्र सर,
हजुर सर।
हजुरलाई मैले सुरुमा रिक्वेस्ट गरिहालेँ है, हामी सबै यो अनलाइन टिचिङको कन्टेन्ट डिजाइनको सुरुको फेजमा छौँ, सुरु लेभलमा छौँ।
हजुर हजुर।
त्यो भएको हुनाले सरलाई चाहिँ मैले अनुरोध गरिहालेँ है त्यो विषयमा।
ए हस् सर, हस्। सर्वप्रथम त मैले फेरि पनि स्वागत गर्दै म आफ्नो यो थोरै गफगाफ सुरु गर्न चाहेँ। अब यहाँ मलाई कमल सरले दिएको कन्टेन्ट अनुसार यो खास गरी प्राइमेरी लेभलको लाई फोकस गरिदिनु होला भन्नुभएको थियो, म त्यसैमा फोकस भएको छु। अनि यहाँहरूले राख्नुभएको जिज्ञासालाई पनि मैले धेरै जस्तो समेट्न कोसिस गरेको छु। र यो अब यो 1.5-2 घन्टाको समयमा धेरै कुरा त गर्न नसकिएला, तर पनि कन्सेप्टको कुरा चाहिँ लिन सकिन्छ, त्यसपछि बाँकी चाहिँ अभ्यासै गर्दै जाने हो। अब सबभन्दा पहिला मैले यहाँहरूलाई स्वागत गर्दै हामी अनलाइनमा जानु पर्नको कारण हिजोसम्म हामीलाई थाहा थिएन कि हामी अनलाइनमा जानुपर्छ। विश्वका धेरै स्कुलहरू, टिचरहरू, स्टुडेन्टहरू चाहिँ अनलाइनमा गइसकेको परिस्थितिमा पनि हामीलाई त्यो थाहा थिएन कि हामी अनलाइनमा जानुपर्छ, कि हामी स्कुलै गइराखेका थियौँ, एउटा टाइम सेड्युल थियो हाम्रो, विद्यार्थी त्यहीँ जाने, शिक्षक त्यहीँ जाने, त्यहीँ नै शिक्षण सिकाइ कार्य हुने, हाम्रो माध्यम भनेको पाठ्य पुस्तक लगायतका सामग्रीहरू हामीले प्रयोग गर्ने, त्यसमै हामी व्यस्त थियौँ, हामीले यतातिर सोचेकै थिएनौँ। अब अहिले हामीलाई यो कोभिडको जुन पेन्डामिक आयो, यसले हामीलाई बाध्य पनि बनायो। कहिलेकाहीँ के भन्छ भने यो विपद हो, हाम्रो विश्वभरि आएको विपद हो, विपदले चाहिँ राम्रो पनि गर्छ, बिल्ड ब्याक बेटर भन्छ क्या।
केही हामीलाई चाहिँ नयाँ गर्ने अवसर पनि दिन्छ भन्छ। त्यसले यो चाहिँ हामीले शिक्षामा अहिले जुन अनलाइनको प्रयोग गरिरहेछौँ यो चाहिँ त्यसैको एउटा राम्रो गर्ने एउटा नयाँ बाटो खुलेको हो कि भन्ने मलाई लाग्छ। हुन त कतिपय ठाउँमा के भनिन्छ भने यो अनलाइन कक्षा भनेको त्यति राम्रो होइन, अब यसले चाहिँ डिस्क्रिमिनेसन पनि गर्छ, सबैसँग एक्सेस छैन, यो चाहिँ कतिपय नाम मात्रैको पनि छ, यस्तो यस्तो भन्ने भन्ने गरिन्छ। तर सुरुवात गर्दा सबै त्यस्तै हो, पहिले नै सबै बनी बनाऊ राम्रो हुँदैन। त्यसैले हामीले सुरुवात यहीँबाट गर्ने हो, यसै गरी गर्ने हो र सबैको लागि पुग्नलाई केही समय लाग्ला। हामीले हाम्रो देशको बालबालिकाहरूलाई, सबै बालबालिकाहरूलाई भित्र्याउँछु भनेर 2028 सालदेखि योजना लागू भयो र अहिले बल्ल कति वर्ष भइसक्यो होइन, कति वर्ष, 28 साल भनेपछि लगभग झन्डै 40 वर्षपछि, 40-45 वर्षपछि हामी चाहिँ अब 95-96% चाहिँ बच्चा हामीले स्कुलमा ल्यायौँ भन्दैछौँ। भनेपछि यो स्कुलमा ल्याउनलाई त यति समय लाग्छ भने अनलाइनले सबै बच्चालाई समेट्ने गरी, सबै पर्फेक्ट हुने गरी विकसित देशको जस्तो हुनको लागि समय लाग्छ। तर जे सुरुवात भएको छ त्यो पनि ठुलै मान्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरू जे जसरी इन्ट्रेस्ट राख्नु भएको छ त्यो चाहिँ त्यो नै सबभन्दा ठुलो कुरो हो। म आजको टपिक, मलाई दिएको टपिक चाहिँ content design for online teaching भन्ने थियो र यो चाहिँ basic level grade 1 to 5 को लागि फोकस गरिदिनुहोस् भन्नुभएको थियो। त्यही अनुसार मैले अलिअलि यहाँ तपाईँहरूसँग सेयरिङ गर्न चाहन्छु। पहिला म यो एउटा भिडियोबाट सुरु गर्न चाहन्छु। यो भिडियो एकपटक यहाँहरूले हेरिदिनु होला।
What color is it? Blue. Hi, Makers. Oh, hi, Tommy. Hi, Alice. What is car?
धन्यवाद सर, म्याडमहरूले हेर्नुभयो। त्यो भिडियोमा एक दुईजनाले भनिदिनु न मलाई, भिडियोमा के देखाएको थियो अनि त्यसले चाहिँ के सन्देश दियो होला भन्ने जस्तो लाग्छ?
के अरे बालबालिकाहरू स्कुल गइरहेको भिडियोमा आइरहेको थियो सर।
हजुर,
हिजोको दिनको अवस्था देखाइएको थियो जहाँ हाम्रो स्टुडेन्टहरू, विद्यार्थी भाइ बहिनीहरू कक्षामा थिए होइन, हामी पनि त्यहाँ थिए भन्ने त्यति मात्रै देखियो सर। त्यो भिडियो खै अलिअलि डिस्टर्ब भयो। मैले देखेर बुझे अनुसारले चाहिँ हिजो हामी कहाँ थियौँ भन्ने स्थिति चाहिँ मैले देखेँ सर।
ए अरू त्योभन्दा पछाडिको हेर्न पाउनुहुने साथीहरूले भन्नु त कसैले? ओके, अलि सेयर पनि गर्न जानुपर्छ है, आफ्नो धारणा पनि भन्दै जानुपर्छ अनि अलि रमाइलो हुन्छ। वान वे भयो भने त्यति राम्रो हुँदैन है। हस्, यसमा चाहिँ खास देखाउन खोजेको चाहिँ के थियो भने अहिले अनलाइन क्लासहरू कसरी चलिरहेको छ। हिजो हामी एउटा सिनारियोमा बसेर शिक्षण सिकाइ भइरहेको ठाउँमा अहिले अनलाइन क्लासहरू चाहिँ कसरी चलेको छ भन्ने कुरो त्यहाँ एउटा मैले सिनारियो त्यसमा देखाउन खोजेको थिएँ, त्यो भिडियोमा देखाउन खोजेको थियो। त्यसमा दुई तिनवटा कुरा थियो। एउटा चाहिँ विद्यार्थीहरूलाई टिचरले एकदम इन्ट्रेस्टिङ पाराले एकदम चाखलाग्दो तरिकाले गेम पजल एउटा गेम जस्तो गरेर उसले त्यो सिकाइराखेको थियो। भनेको चाहिँ बच्चाले भन्न सक्यो भने तुरुन्त त्यो डायमन्ड पाउने, पुरस्कार पाउने होइन, त्यसको लागि विद्यार्थी एकदम आकर्षित थियो र त्यहाँ कसैले बस यो पढ भनेर त्यहाँ केही गर्नु परेको थिएन। एउटा कुरा त्यहाँ थियो। दोस्रो कुरो त्यहाँ के थियो भनेदेखि त्यहाँ एकदम सर्ट थियो। हेर्नुहोस् त, त्यो लगभग 3 मिनट जतिको मात्रै थियो त्यो क्लास। तपाईँ हामीलाई अचम्म लाग्न सक्छ होला, 3 मिनट पनि क्लास हुन्छ भनेर, 3 मिनट चान्चुनको मात्रै क्लास थियो त्यो। अनि तेस्रो कुरो चाहिँ के अरे शिक्षकको एक्टिभिटी चाहिँ एकदमै हँसिलो रसिलो एकदम रमाइलो वातावरण थियो। र चौथो प्यारेन्ट्स थियो, सँगै अभिभावक थियो सानो कक्षाको बच्चाहरूको लागि। भनेपछि अब यसले चाहिँ के देखाउँछ भने हाम्रो अनलाइन कक्षाहरू सञ्चालन गर्नको लागि दुई तिनवटा कुराहरू चाहिने रहेछ, त्यो हामी अलिक पछि पनि चर्चा गर्छौँ। पहिलो कुरो हामीसँग डिभाइस चाहिने रहेछ, त्यहाँ डिभाइस थियो बच्चाहरूसँग। अनि दोस्रो चाहिँ हाम्रो शिक्षकले त्यही अनुसार तयारी गरे हुनुपर्दो रहेछ।
अर्को चाहिँ प्यारेन्ट्ससँगै हुनुपर्दो रहेछ र बच्चा आफै आकर्षित हुने खालको सामग्री हुनुपर्दो रहेछ। त्यो 3-4 वटा कुरा भयो भने अनलाइन क्लास अलिकति इफेक्टिभ हुने रहेछ। अब हामीले हाम्रो करिकुलमले डिजाइन गरेको के हो भनेदेखि कक्षामा शिक्षक र विद्यार्थी सँगसँगै बसेर धेरै विद्यार्थी रहेर आपसमा सहकार्य गर्दै गर्दै एकले अर्कोलाई सिकाउँदै जाने डिजाइनमा हाम्रो करिकुलम बनेको, हामीलाई पनि त्यही बानी लागेको। तर अब यतातिर अहिले हामीले गर्नुपर्ने चाहिँ के हो भने भर्चुअल्ली विद्यार्थी कहाँ छ कहाँ, शिक्षक कहाँ छ कहाँ, तर दुईटा चाहिँ यो अनलाइनको माध्यमबाट एउटा चाहिँ इन्टरनेटको माध्यमबाट जोडिएर अनि आम्ने सामने भएर सिकाउनु पर्ने बाध्यता, त्यहाँ चाहिँ साथी साथीको सिकाइ पनि कम नहुने अनि शिक्षक र विद्यार्थीको बिचमा एक प्रत्यक्ष सहकार्य पनि नहुने, बोल्ने र सुन्ने कुरा मात्रै हुने र हेर्ने कुरा हुने। भनेपछि त्यस्तो खालमा परिणत भएपछि हामीले जति 100% सिकाउनु पर्ने हो त्यति 100% अनलाइन सिकाइबाट हुँदैन। अब तर पनि केही नहुनुभन्दा केही त हुन्छ। अब 60 होला, 50 होला, 70 होला, कति पर्सेन्ट सकिन्छ, हामीले बढीभन्दा बढी विद्यार्थीलाई सिक्ने वातावरण तयार गर्ने भन्ने चाहिँ अनलाइनको हो र अहिले चाहिँ हाम्रो बाध्यता पनि हो। अब हामीले अनलाइन क्लासको लागि के के चाहिन्छ त भन्दाखेरि चाहिँ अनलाइन क्लासको लागि चाहिने भनेको यसको आधारहरू, अनलाइन क्लासको लागि सिकाइको लागि विषयवस्तु छनौटका आधारहरू के के हुन् भन्दाखेरि पहिलो हाम्रो पाठ्यक्रम हो। हाम्रो पाठ्यक्रम कुन तहको कुन विद्यार्थीको लागि कुन विषयको के के चिज सिकाउनु पर्छ त भनेर व्यापक गहन अध्ययन गरेर त्यो पाठ्यक्रम बनाइएको छ। त्यो 2-4 वर्षै लगाएर बनाइन्छ। भनेपछि त्यो पाठ्यक्रम सबभन्दा मूल आधार हो। भनेदेखि दोस्रो हाम्रो आधार भनेको विद्यार्थीको उमेर समूह। अब कुन उमेर समूहको लागि हामीले चाहिँ क्लास लिँदैछौँ त त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। 1 क्लासको लागि गरिएको अथवा तयार गरिएको सामग्री, तयार गरिएको लेसन प्लान चाहिँ त्यो 3 को लागि त्यो नमिल्न सक्छ। अब 3-4 को लागि तयार गरेको 6-7 को लागि नमिल्न सक्छ। अब त्योभन्दा माथिको लागि त झन् फरकै गर्नु पर्यो। भनेपछि यो चाहिँ विद्यार्थीको उमेर समूहलाई हामीले एकदमै ध्यान दिनुपर्ने रहेछ। उनीहरूको बाल मनोविज्ञानलाई पनि ध्यान दिनु पर्यो उमेर समूह अनुसारकै। जस्तो हाम्रो बच्चा 1-2 को बच्चा भनेको पूर्व बाल्यावस्थाको हुन्छ, अर्ली चाइल्डहुडको हुन्छ, त्योभन्दा पछाडिको उत्तर बाल्यावस्थाको हुन्छ। तिनीहरूको चाहिँ स्वभाव, उनीहरूको चाहिँ मनोवैज्ञानिक अवस्थाहरू, त्यसलाई विचार गरेर उनीहरू के चाहन्छन् होइन, त्यसलाई विचार गर्नुपर्छ। उनीहरू धेरैभन्दा धेरै खेल्न चाहन्छन्, बोल्न चाहन्छन्, चल्न चाहन्छन्, छुकछुक गर्न चाहन्छन्। अब त्यो चाहने कुरालाई पनि हामीले के गर्नु पर्यो त, हाम्रो सिकाइको माध्यम बनाउनु पर्यो। ऊ जेमा रमाउन चाहन्छ त्यसैले सिकाइको माध्यम बनायो भने उसले छिटो सिक्छ होइन। उसले चाहेको कुरालाई चाहिँ रोकेर हामीले चाहेको कुरा गर्न थाल्यौँ भने चाहिँ के हुन्छ, फेरि उसले जे सिक्नुपर्ने त्यो सिक्दैन अथवा सिक्न सक्दैन। त्यसमा हामी एकदमै सचेत हुनुपर्छ। अर्को विषयवस्तुको प्रस्तुतिको माध्यम के हो त होइन। अहिले अनलाइनलाई कुरा गरिरहँदा हामी एकदम हाई टेक्नोलोजी भनेको इन्टरनेट भयो। इन्टरनेटको माध्यमबाट इन्टरनेटसँग सम्बन्धित प्लेटफर्महरू युज गर्ने हो कि अथवा इन्टरनेट नहुने हो बच्चाको लागि टेलिभिजन मात्रै प्रयोग गर्ने हो कि टेलिभिजनसम्म जाने हो कि त्यो पनि नहुनेलाई रेडियो मार्फत गर्नुपर्ने हो कि अब के हो होइन, र अरू वैकल्पिक व्यवस्था पनि गर्नुपर्ने हो कि हो। यो विभिन्न विकल्पहरू चाहिँ अनलाइन टिचिङसँग जोडिएर आउँछन्। किनभने हाम्रा 100 जना विद्यार्थी छन् भने त्यो 100 जनासँग सबै सुविधा सम्पन्न हुन्छन् भन्ने छैन। डिभाइस होला, क्षमता होला, तर के हुनु बत्ती भइदिँदैन, बत्ती पनि भइदिएला, इन्टरनेट राम्रो भइदिँदैन, चटचट काटिन्छ होइन। अब विभिन्न छ, अब इन्टरनेट चलाउन नसक्ने अवस्थाका पनि हुन सक्छन्। भनेपछि यो सबै कुराहरूलाई हामीले त्यो माध्यम के हो त, कुन माध्यममा हामी जाने भन्ने कुरो विचार गर्नुपर्छ। त्यस्तै अर्को चाहिँ विद्यार्थीसँग उपलब्ध उपकरणहरू के के छन् त, उसँग ल्यापटप छ कि छैन, ल्यापटप छैन भनेदेखि मोबाइल फोन छ कि, मोबाइल फोन छैन ल्यापटप पनि छैन भनेदेखि के टिभी छ कि रेडियो छ कि, अब त्यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ र त्यही अनुसारको सामग्री, त्यही अनुसारको शिक्षण सिकाइ क्रियाकलाप हामीले तय गर्नुपर्छ। अर्को भनेको विद्यार्थीसँग उपलब्ध अनलाइन सेवाहरू, के अरे हाम्रो देशमा उपलब्ध, हाम्रो समाजमा, हाम्रो स्कुलमा अभिभावकसँग, शिक्षकसँग उपलब्ध अनलाइन सेवाहरू के के छन् त होइन। अब अनलाइन सेवाहरू अन्तर्गत पर्ने भनेको चाहिँ अब रेडियो टेलिभिजनलाई पनि अहिले हामीले अनलाइनभित्रै राख्न सक्छौँ, आइसिटीभित्र राख्न सक्छौँ। त्यो बाहेक इन्टरनेटमा पनि हामी के के उपलब्ध गराउन सक्छौँ।
त्यो कुराहरू चाहिँ एकदमै यो विषयवस्तु छान्दाखेरि मैले के सिकाउने भनेर छान्दा सोच्दाखेरि चाहिँ यी सबै कुरालाई विचार गरेर अनि त्यसमा आधारित भएर हामीले चाहिँ लेसन डिजाइन गऱ्यौँ भने चाहिँ त्यो चाहिँ इफेक्टिभ हुन्छ भन्ने लाग्छ। अब अर्को एउटा म तपाईँलाई सानो यो भिडियो देखाउन चाहन्छु। प्र्याक्टिकलहरूलाई चाहिँ एकदम जादु जस्तो गरेर एकदम रमाइलो तरिकाबाट प्रस्तुत गरिदियौँ भने पनि विद्यार्थी एकदमै आकर्षित हुन्छ। अब हामीलाई यहाँ एउटा च्यालेन्ज चाहिँ के छ भने यो प्राइमरी लेभलको बच्चा शिक्षण गर्ने शिक्षकहरूको लागि अहिले हामीले बाहिर पनि सुनिरहेको छौँ, अनलाइन कक्षा भन्छन् तर के गर्नु बच्चा मान्दै मान्दैन बस्न भन्छन्। त्यो भनेको चाहिँ के हो भनेदेखि त्यो सानो बच्चालाई त्यहाँ टिकाएर राख्ने कसरी? हामीले त क्लास लिइराखेका हुन्छौँ, पढाइराखेका हुन्छौँ, आफ्नो तर्फबाट धेरै मेहनत गरिराखेका हुन्छौँ। अब कति हाम्रो स्कुलको अथवा अनेक तरिकाको नियमअनुसार कसैले 20 मिनट, 25 मिनट, 30 मिनट, 35 मिनटसम्मको अहिले हाम्रो भर्चुअल क्लास 35 मिनटको चलिरहेको छ। हामीले गर्ने चाहिँ काम चाहिँ गरिराखेका हुन्छौँ, तर बच्चा चाहिँ त्यहाँ उसले लिने काम, उसले गर्ने काम गरेको छै छैन। त्योसँग अलि हामी चाहिँ अलि कता कता नमिलेको हो कि जस्तो लाग्छ। सानो सानो बच्चाहरू चाहिँ एकदम थोरै समय मात्रै एउटै कुरामा केन्द्रित भएर बस्छन् र त्यो पनि चाख लाग्दो भयो भने बस्छन्, नभए बस्दैनन्। हाम्रो स्कुलमा हाम्रो बच्चाहरूलाई शिक्षकले सँगै राखेर एकै ठाउँमा राखेर शिक्षण गर्दा, त्यो सिकाउँदा, क्रियाकलाप गराउँदा त उनीहरू छिनमा यता जाने, उता चल्ने, उता बस्ने, त्यो ध्यान केन्द्रित गर्ने गाह्रो हुन्थ्यो भने अहिले बच्चा घरमा छ, टिचर अन्त आफ्नो घरमा छ, यही अनलाइनबाट भर्चुअली जोडिएको भरमा त्यो बच्चा त्यहाँ बसेर शिक्षकले जसरी सिकायो त्यसै गरी सिक्छ भन्ने त एकदमै त्यो कल्पनाभन्दा बाहिरकै कुरा छ। भनेपछि त्यो सिक्ने कुरालाई चाहिँ कसरी उसलाई आकर्षित गर्ने त भन्ने कुरामा चाहिँ हाम्रो एकदमै केन्द्रित हुनुपर्छ। विद्यार्थी हामीले कति डेलिभरी गर्ने भन्ने होइन कि विद्यार्थीले कति लिन सक्छ भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, त्यसमा हामी केन्द्रित हुनुपर्छ। त्यसमा मैले जोड दिन चाहन्छु। अब मैले अलिकति मेरो अनुभवको आधारमा गरेको, कहीँ कतै लेखिएर त्यो भेटेर होइन कि मेरो अनुभवमा र साथीहरूसँगको यसो सहकारीमा अहिले सुन्दाखेरिको अनुभव मैले सेयरिङ मात्रै गरेको हो। यो कक्षा 1, 2, 3 का लागि चाहिँ हामीले 5 मिनटदेखि 15 मिनटसम्मको मात्रै क्लास गर्न सक्छौँ। त्योभन्दा लामो क्लास गर्न थाल्यौँ भनेदेखि त्यो बच्चा त्यहाँ टिकाउनु पनि गाह्रो हुन्छ। टिकाइहालेछौँ, बसाएछौँ, एकदमै अभिभावकले चाहिँ समातेर राख्नु भएछ भने नि उसले केही पनि सिक्दैन। त्यो हुनाले उसलाई एकदमै छोटो अवधिको क्लास हुनुपर्छ। यसो भनिरहँदाखेरि मान्छेहरूलाई अचम्म के लाग्न सक्छ भने 5 मिनट पनि क्लास हुन्छ, त्यस्तो 5 मिनट दिनको 5 मिनट पढाएर पनि अनि हाम्रो बच्चाले हुन्छ। अब अभिभावकले भन्न सक्नु यति 5 मिनट पढायो भने 15 मिनट पढायो भने पैसा तिर्ने भन्न सक्नु हुनसक्छ, विभिन्न हुनसक्छ, त्यो बुझाउनुपर्छ हामीले। तर बच्चालाई त्यही 5 मिनटभित्र हामीले के गर्न सक्नुपर्छ भने त्यो 35 मिनट 40 मिनटमा दिने कुरा चाहिँ त्यो 5 मिनट 10 मिनट 15 मिनटभित्र हामीले दिनुपर्छ। भनेको त्यो दिने गरी त्यो मूल चुरो मात्रै के। अब हामीले हिजो के गर्थ्यौँ भने दही, दुध, घिउ, मक्खन सबै खुवाउँथ्यौँ भने अब हामीले चाहिँ घिउ मक्खन मात्रै खुवाउने उपाय गर्नु पर्यो। सबै मथ्न थाल्यो भनेदेखि त त्यहाँ समय हामीलाई पुग्दैन, त्यो बच्चा त्यो धैर्य गरेर बस्दैन। त्यसैले 5 देखि 15 मिनटसम्मको क्लास हुनुपर्छ एउटा कक्षा, र त्यसमा पनि सामग्री चाहिँ कस्तो हुनुपर्छ भने 2 देखि 5 मिनटको सर्ट सर्ट एकदम छोटो छोटो। अघि हामीले दुईवटा भिडियो हेऱ्यौँ, यो पछिल्लो भिडियोमा त धेरैवटा सिरिज राखेको छ, त्यो एकैचोटि देखाउने होइन, धेरैवटा सिरिज राखेको छ, त्यो पनि 2-2 मिनट, 1 मिनट, 1.5 मिनट, 2 मिनट, 1.5 मिनट, 2 मिनटको छ त्यो एउटा एक्टिभिटी। र पहिलो भिडियोमा पनि लगभग 3 मिनटको मात्रै छ। त्यस्तो सानो सानो सामग्रीहरूबाट हामीले चाहिँ विद्यार्थीलाई सिकाउनुपर्छ ताकि त्यो एउटा एउटा क्लिप हेरेपछि उसले एउटा कुरा सिक्यो, अब त्यसपछि खेल्न जाओस्, बाहिर जाओस्, जेसुकै गरोस्, त्यसको लागि त्यो दिन पुग्यो। हामी त्यसरी गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसको लागि हामीले के के प्रयोग गर्न सक्छौँ भन्दाखेरि यो कार्टुन चित्रहरू प्रयोग गर्न सक्छौँ। हामीसँग सबै यस्तो एनिमेटेड भिडियोहरू अहिले त छैन, त्यो हामी न बनाउन सक्छौँ न हाम्रो मार्केटमा अहिले उपलब्ध छ। अब विदेशतिरकोबाट हाम्रो सान्दर्भिक नहुनु पनि सक्छ, अब त्यसलाई कति लिन सक्छौँ हामीले होइन, त्यो पनि लिन सक्ने, त्यो पनि लिन सक्छौँ। नभएदेखि हामीले तयार गर्ने भनेको चाहिँ त्यति एडभान्स तरिकाको सक्दैनौँ। त्यसैले हामीले कार्टुन चित्रहरू सकिन्छ भने त्यो लिने, अनि कार्टुन भिडियोहरू सकिन्छ भने त्यो लिने, अनि भिडियो क्लिप्सहरू आफै बनाउन सकिन्छ। सानो सानो भिडियो क्लिप्सहरू आफैले, हामी सबैसँग मोबाइल छ, स्मार्टफोन छ, स्मार्टफोनबाट आफैले क्लिपहरू जस्तो फुलको बारेमा पढाउनु पर्यो, सिकाउनु पर्यो भनेदेखि त्यसको चाहिँ आफैले भिडियो बनाउने, अनि आफ्नो गाउँघरमा आफ्नै घरमा पनि होलान्, बच्चाहरू राखेर बच्चाहरूको रोल प्लेहरू गराउने, उनीहरूसँग खेलेको, उनीहरूसँग बोलेको, उनीहरूलाई गीत गाउन लगाएको, अनि त्यस्तो त्यस्तो कुराको सानो सानो भिडियो क्लिप खिचेर त्यो प्रेजेन्ट गर्न सक्यो भने पनि बच्चाहरू धेरै खुसी हुन्छन्, किन आफू जस्तै देख्छन् उनीहरूले। अनि किराहरूको भयो होइन, चराहरूको भयो, जनावरको भयो, त्यस्तो चाहिँ सानो सानो भिडियो क्लिप आफैले बनाउन सकिन्छ। अनि भिडियो गेमहरू होइन, अब भिडियो गेमहरू पनि बनाउन सकिन्छ। सानो सानो पजल अघि त्यहाँ देखाएको थियो, अहिले पावर पोइन्टमा एकदम त्यो सुविधाहरू छ होइन, पावर पोइन्टमा छ, गुगल फर्ममा छ, क्विजहरू जस्तो खालको अलिकति त्यस्तो देखाउन सकिन्छ। अनि नाच, अब गीतहरू, गीत चाहिँ सुनाए मात्रै चाहिँ सानो बच्चाहरूलाई अलि इन्ट्रेस्टिङ हुँदैन, नाचसहितको गीतहरू प्रदर्शन गर्न सक्यो भने हुन्छ। अनि हामीले डेमोन्स्ट्रेसन गर्ने, केही चिजहरू हामीले डेमोन्स्ट्रेसन गर्ने है। त्यो डेमोन्स्ट्रेसन भनेको चाहिँ अहिले हामीले प्र्याक्टिकल गरेर देखायो नि साइन्समा होइन, चक्लेटहरू राखेर रङ कलर गरेर देखायो, हो त्यस्तो खालको डेमोन्स्ट्रेसनहरू पनि बच्चाले एकदम इन्ट्रेस्ट राख्छ। अर्को चाहिँ चित्रकथाहरू, हामीले त्यो त्यत्तिकै कथा भन्नु भन्दाखेरि चाहिँ चित्रसहितको प्रदर्शन गर्दै गर्दै कथा भन्यो भने चाहिँ बच्चालाई एकदम इन्ट्रेस्टिङ हुन्छ। अनि अर्को चाहिँ पपेट सोहरू, सानो सानो पुतलीहरू खेलाउँदै खेलाउँदै डायलगहरू प्रस्तुत गर्ने होइन। अनि शिक्षकले नै चित्रहरू बनाउने, सामग्रीहरू निर्माण गर्ने, प्रदर्शन गर्ने गर्यो भने यो बच्चाहरूलाई हुन्छ 1 2 3 को लागि भनेर मैले अलिकति यो लेखेको छु। र 1 देखि 5 सम्मको लागि, सरी 3 देखि 5, अब 3लाई चाहिँ दुवैतिर राखेको छ, यो सानो अलिकति सानोतिर पनि मिल्छ, अलिकति 4-5 सम्म पनि मिल्छ। त्यसरी 3 देखि 5 सम्मको लागि भने यसको लागि चाहिँ बढीमा 5 देखि 20 मिनटसम्मको कक्षा, एउटा कक्षा, अब त्यो कन्टेन्ट हेरेर त्यो लिने। अनि त्यसमा चाहिँ 3 देखि 10 मिनटसम्मका ससाना सामग्रीहरू राख्ने, तिनीहरूको चाहिँ 4-5 को बच्चाको चाहिँ अलिकति धैर्यता पनि हुन्छ, अलिक कार्टुन चित्रहरू भने अलि लामो समय हेर्छन् उनीहरूले, त्यो खालको गर्नुपर्छ। अनि अब अरू सामग्री त्यही ऊ जस्तै हो। अनि यसमा चाहिँ हामीले भर्चुअल क्लास पनि दिन सक्छौँ। अनि अघि मैले 1-3 मा चाहिँ भर्चुअल क्लास राखेको छैन। भर्चुअल क्लास भनेर चाहिँ छुट्टै शिक्षकले पढाउने गर्न थाल्यो भने चाहिँ के हुन्छ, बच्चाले सुन्दैन। अहिले हामीले एनसिडीमा चाहिँ भर्चुअल क्लासको प्र्याक्टिस गरिरहेको छौँ, त्यसको त्यति इफेक्टिभनेस मलाई हुन्छ जस्तो लाग्दैन, किनभने सानो बच्चालाई त्यो टिचर हिजो पनि टिचर आउँथ्यो, क्लासमा उभिन्थ्यो, अनिखेरि कराउँथ्यो, आज पनि टिचर आउँछ क्लासमा उभिन्छ, नौलोपना केही पनि भएन कि। नौलोपना नभएपछि त बच्चा त त्यहाँ धैर्य गरेर बस्दैन। त्यसरी त्यो एउटा अलिकति हामीले विचार गर्नुपर्छ। र यो ठुलो क्लासलाई चाहिँ छोटो छोटो भर्चुअल क्लासहरू सामग्री सहितको गर्न सकिन्छ, लाइभ क्लासहरू गर्न सकिन्छ, यसै गरी हामीले अहिले गरे जस्तै। अनि अरू कुरा चाहिँ त्यही उसँग मिल्छ। अब यहाँहरूले यति भनिसकेपछि केही जिज्ञासा लागेको छ अथवा केही सोध्न मन लागेको छ अथवा चाहिँ केही इन्ट्रेक्सन गर्न मन लाग्छ भने 2-4 मिनट यसो गरौँ अनि अगाडि बढौँ।
महेन्द्र सर,
हजुर,
अघिल्लो स्लाइड एकपल्ट हेरौँ न, तेस्रो स्लाइड।
यो चाहिँ हुन्छ।
अर्को छ, चौथो छ।
हजुर, यो चाहिँ
हजुर सर, thank you sir.
के भन्दै हुनुहुन्छ सर, भन्नु न।
मैले त्यहाँ एउटा कुरा मैले आफूले कन्फ्युजन गरेर हेरेको मैले देखेँ भयो सर।
ए हजुर, हस् हस्। यार के यसो आफूलाई लागेको कुरा भन्नु न यहाँसम्मको।
सानो क्लासमा पढाउने सर म्यामहरूले यसलाई विशेष ध्यान दिनुहोस् है, किनभने दुई तिनवटा कुराहरू चाहिँ यहाँ सरले प्रेजेन्ट गर्नुभयो भर्चुअल क्लास र टाइम लिमिटको बारेमा।
हजुर हजुर
यहाँलाई परेका समस्याहरू चाहिँ सरसँग सेयर गर्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ।
सर नमस्कार।
हजुर, नमस्कार।
के हामी यो 1 देखि 5 सम्मको लागि हामीले बनायौँ, तयार गऱ्यौँ, अब यसलाई प्री स्कुलको लागि हामीले जुन चाहिँ नर्सरी, एलकेजी, युकेजीको लागि यो प्रयोग गर्न सकिन्छ कि सकिँदैन, अथवा टाइम लिमिटेसन के हुन्छ, हामीले यसलाई प्रयोग गर्दाखेरि के गरी गर्न सकिन्छ सर?
हजुर, एकदम राम्रो क्वेसन राख्नुभयो हजुर म्याम। यो चाहिँ प्री स्कुलको लागि भनेको हामीले नर्सरी केजीको लागि यस्तै खालका यो पहिलो स्लाइडमा भयो जस्तो 1लाई हामी 1 2 3लाई भनेर जुन भन्यौँ नि, त्यही खालको एकदम छोटो छोटो एकदम सर्टमा र अझ सानो क्लासलाई चाहिँ धेरै जसो यो राइम्स टाइपको, गीत टाइपको, अनिखेरि अलिकति त्यो कार्टुन टाइपको चाहिँ अझ राम्रो हुन्छ। उनीहरूलाई चाहिँ लेक्चर दिन थाल्यो भने त हामी नसिकाए पनि हुन्छ, लेक्चरले केही अर्थ गर्दैन। उनीहरूलाई चाहिँ यस्तो केही गरेर देखाउने होइन, त्यो खालको चाहिँ यो एक दिनलाई जस्तो हुन्छ त्यस्तै खालको त्योभन्दा पनि अझ लो लेभलको गराउने। र उनीहरूलाई चाहिँ यो के हुन्छ भने मैले अघि एउटा भन्न छुटाएको कुरो जस्तो 2 मिनट 3 मिनट 5 मिनटको चिज देखायो अनि त्यसपछि सकियो त होइन। कतिपय कुरा तपाईँको चाहिँ के हुन्छ भनेदेखि त्यसलाई रिपिट एन्ड रिपिट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले चाहिँ अक्षर सिकाउनु पर्ने छ, शब्द सिकाउनु पर्ने छ अथवा अङ्क सिकाउनु पर्ने छ भनेदेखि त्यसलाई चाहिँ 2-3 पटक रिपिट गरिदिँदाखेरि 2 2 2 3 पटक गर्दा पनि 6 मिनटको भइहाल्यो, 5-5 मिनटको छ भने पनि 15 मिनटको त भइहाल्यो नि है। त्यस्तो खालले हामीले गर्नुपर्छ। अथवा भेराइटीको सामग्रीहरू त्यही समयमा देखाउन पनि सकिन्छ। सानो क्लासलाई पनि हुन्छ म्याम त्यो।
हजुर हस्, धन्यवाद सर।
हस्, म अब अगाडि बढेँ है त।
हस् सर।
अब यो अर्को एउटा सानो तपाईँलाई दुईटा भिडियो मैले देखाउँछु। यो तपाईँले हस्, यो एउटा सेसन थियो, यो पनि लगभग 3-4 मिनट जतिको मात्रै थियो। अघिको भिडियो जुन हामीले नेपालमा प्रयोग गरेको भिडियो र यो भिडियोमा के फरक छ होला?
सर नमस्कार।
हजुर, त्यसमा अङ्क सिकाएको थियो, यसमा अक्षर सिकाउने, तर सिकाउने तरिकामा के फरक थियो होला? हजुर भन्नु त।
सर नमस्कार।
हजुर नमस्कार।
हजुर, पहिलो भिडियोमा चाहिँ जसरी हामीले परापूर्वकालदेखि सिकाइरहेका छौँ, जुन चाहिँ हामीलाई सुगा रटाइ जस्तो खालको सिकाइएको थियो भने सेकेन्ड भिडियोमा चाहिँ लर्निङ बाई डुइङ थियो।
हजुर हजुर हजुर, बच्चाहरूलाई नयाँ तरिकाको सामग्री दिएर होइन?
हजुर, उहाँहरूलाई नै आफै गर्न लगाएर सिकाइएको थियो, लर्निङ बाई डुइङ थियो।
हो हजुर, तर दुवै भिडियो चाहिँ फेरि भर्चुअल क्लास हो है, दुवै भिडियो भर्चुअलको लागि हो।
हजुर,
त्यो चाहिँ त्यहाँ कार्टुन क्रिएट गरेको थियो, बच्चाहरूको बसाइ व्यवस्था सबै अर्कै खालको थियो भने पहिलोमा फेरि हाम्रो ट्रेडिसनल बसाइ व्यवस्था छ। यहाँ म त्यो पनि देखाउन चाहन्छु, हेर्नु है, कतातिर यहाँ देखाएको छ, यसमा रहन्छ। जस त्यहाँ चाहिँ त्यो बस्ने तरिका, विद्यार्थीसँग घुलमिल हुने तरिका, त्यो इन्भाइरोमेन्ट हेर्दै हेर्दै बच्चाले चाहिँ समय गएको पत्तै नपाउने, सँगसँगै सिक्ने पनि। कोठामा बसेको छ बच्चा, तर उसलाई चाहिँ त्यो क्लासरुममा पुगे जस्तै फिल हुने खालको छ नि दोस्रोमा। पहिलोमा चाहिँ के छ, कोठामा बसेको छ, फेरि मिस आउनुभयो, फेरि पढाउन थाल्नुभयो, अनि नजानेपछि हिजो पिटा खाएको कुरा, हिजो चाहिँ गाली खाएको कुरा, हिजो चाहिँ के के भएको कुरा त्यो क्लासरुमै सम्झेर कोठामा पनि उसले क्लासरुमै सम्झिने भयो। दोस्रोमा चाहिँ त्यो कोठामा भएको मान्छे त्यो क्लासरुममा पुगेको सम्झने भयो होइन। त्यसो भएपछि अब दोस्रोमा इन्ट्रेस्टेड होला कि पहिलोमा इन्ट्रेस्टेड होला बच्चा?
दोस्रोमा।
पक्कै पनि दोस्रोमा हुन्छ। त्यसो भनेपछि अब हामीले हाम्रो क्लास कस्तो हुनु पर्ला भन्ने यसको जवाफ अलिअलि आयो होला। हाम्रो अनलाइन क्लास कस्तो हुनु पर्ला भन्यो भने अलिअलि जवाफ आउँछ होला। अब हामी यतिको गर्न सक्दैनौँ, त्यो हामीलाई थाहा छ, तर पनि यतिको गर्न नसके पनि यसको नजिक नजिक त पुग्न सकिन्छ अथवा चाहिँ अलि इन्ट्रेक्टिभ बनाउन त सकिन्छ होला भन्ने भनाइ राख्न खोजेँ मैले। अब त्यसैले यहाँ एउटा महत्त्वपूर्ण कुरा मैले एक वाक्य मात्रै लेखेको छु, के भनेदेखि अबको सिकाइ, अब अनलाइन सिकाइ भनेको चाहिँ विद्यार्थीलाई सोच्ने र गर्ने अवसर दिनुपर्छ भन्ने हो। सोच्ने र गर्ने। अब टिचर हिजो चाहिँ के गर्थ्यो, सोच्ने काम पनि टिचरले गर्थ्यो, गर्ने काम पनि टिचरले गर्थ्यो, विद्यार्थीलाई खालि के गर्थ्यो, ट्रान्सफर गर्ने काम हामी गर्थ्यौँ। अबको क्लास भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि यो अनलाइन क्लास अरू पछि हामी क्लासरुममै गएपछि पनि हामीले गर्नुपर्ने चाहिँ के हो भने बच्चालाई धेरैभन्दा धेरै सोच्न दिने र धेरैभन्दा धेरै गर्न दिने, गर्ने सोच्ने, गर्ने सोच्ने, किन भयो होला, कसरी भयो होला, होइन, के कुन कहाँ भन्ने भन्दा पनि हामी हिजो क्विज त त्यसरी खेलायौँ नि त हामीले, होइन। जेनरल नलेज भनेर एउटा किताबै घोकायौँ बच्चा नर्सरीदेखि माथिसम्मलाई, के यो के त्यो के त्यो के भनेर त्यसरी गऱ्यौँ। त्यताभन्दा पनि अब किन हुन्छ, कसरी हुन्छ भन्ने कुरामा चाहिँ बढी केन्द्रित गर्ने हामीले चाहिँ बच्चालाई त्यो गर्नुपर्छ र उसलाई चाहिँ गरेर हेर्न लाउनु पर्यो, के प्र्याक्टिस गरेर हेर्न लाउनु पर्यो। त्यो अवसर चाहिँ अनलाइनबाट कसरी दिन सक्छौँ भन्दाखेरि हामीले डेमोन्स्ट्रेसन गर्ने, देखाइदिने र उसलाई चाहिँ किन भयो होला भनेर सोच्न लगाउने र त्यसको जवाफ एक दुईवटा त्यहाँ पाएपछि अरू त्यस्तै खालको अर्को इन्भाइरोमेन्टमा अरू कुराहरूमा चाहिँ उसले ए यो कसरी भयो होला भनेर उसले क्वेसन गर्न जान्दछ अनि त्यसलाई चाहिँ परीक्षण गरेर हेर्न पनि जान्दछ है। मैले यति भने। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दा अनलाइन कक्षा सुरु गर्नुभन्दा अगाडि हामीले विचार पुर्याउनु पर्ने केही मैले 5-7 वटा बुँदाहरू यहाँ टिपेको छु। सबभन्दा पहिला त हामीलाई अभिभावकलाई शिक्षा दिनु पर्यो, अभिभावक शिक्षा चलाउनु पर्यो। जुन जुन स्कुलहरूले अहिले अनलाइन क्लास सुरु गर्नुभएको छ उहाँहरूले चाहिँ सबभन्दा पहिला प्यारेन्ट्सहरूलाई जुम मिटिङ हुन्छ कि गुगल मिट हुन्छ कि अथवा चाहिँ अरू भुममा हुन्छ अथवा अरू टिममा हुन्छ, केमा हुन्छ, प्यारेन्ट्सलाई जोडेर हेर्नुहोस् है, यो पढाइ भनेको यो किताब, यो पढाइ भनेको स्कुलको पढाइ जस्तो होइन, यसले चाहिँ स्कुलको जस्तो 100% सिकाइ यसले हुँदैन। अनि यसले सिक्ने भनेको न्यूनतम सिकाइ सिक्ने हो। न्यूनतम सिकाइ भनेको 50, 60, 70% कति होला, त्योभन्दा बाँकीको सिकाइ चाहिँ गर्नको लागि कक्षामा जानुपर्छ। कक्षामा नजाउन्जेल सिक्नुपर्ने कुराहरू मात्रै अहिले सिकाउने हो। पहिलो कुरा त्यो भनिदिनु पर्यो। दोस्रो कुरो, हिजो हामीले किताब पढाउँदाखेरि जसरी किताब लाइन बाई लाइन, पाना बाई पाना हेर्थ्यौँ, अहिले त्यसरी हेर्ने होइन। अहिले के गर्ने, पाठ्यक्रम हेर्ने, पाठ्यक्रममा तोकिएको उद्देश्य प्राप्त केले हुन्छ, 1 मिनटको भिडियोले हुनसक्छ, 2 मिनटको चाहिँ प्र्याक्टिकलले हुनसक्छ, अथवा 1 मिनटको कुराकानीले हुनसक्छ, केही डेमोन्स्ट्रेसनले हुनसक्छ, केले हो त्यो उद्देश्य फुलफिल हुन्छ त्यो चाहिँ गर्ने हो। नम्बर 3, अभिभावकलाई किन सँगै गर्नु पर्यो भने अभिभावक सँगै चाहिन्छ, बच्चासँगै, किनभने टिचर त घरमा छैन, घरमा गएको छैन, घरमा त बच्चासँग त अभिभावक छ। अभिभावकले ल्याएर त्यहाँ डिभाइससँग जोडिदिनु पर्यो, अगाडि राखिदिनु पर्यो, अनि त्यहाँ शिक्षकले दिएको केही निर्देशनहरू छ भने त्यो बुझाइदिनु पर्यो, केही गर भन्यो भने गर्नलाई सहयोग गरिदिनु पर्यो, ल चित्र बनाऊ भनेर शिक्षकले त्यहाँ अनलाइनबाट भन्नुभयो भने चित्र बनाउने कापी कलम अनि त्यो बनाएको कुरा त त्यहाँ बनाउन सहयोग गर्ने कुरा त प्यारेन्ट्सले गरिदिनु पर्यो, सँगै राखिदिनु पर्यो। त्यसैले प्यारेन्ट्सको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले एउटा चाहिँ यो अभिभावक शिक्षा कार्यक्रम पहिला चलाउनुपर्छ, अनि मात्रै अनलाइन क्लास सुरु गर्नुपर्छ। किनभने अब हिजो चाहिँ जनशक्ति शिक्षक थियो, स्कुल पठाएपछि सकिन्थ्यो भने अब चाहिँ अभिभावकले त्यसरी अभिभावक र शिक्षक दुवै मिलेर सिकाउनु पर्ने अवस्था छ। अर्को हामीले शिक्षक तालिमहरू र जनशक्तिको व्यवस्था गर्नु पर्यो। अब हामीले टिचरलाई के गर्यौँ भने अब कतिपय स्कुलले गर्नुभएको छ होला, त्यो गरे पनि मैले सुने पनि छु, तर अधिकांश धेरै जस्तो स्कुलहरू जसले अनलाइन क्लास चलाउनु भएको छ, धेरै जस्तो स्कुलहरूमा के छ भने अब अनलाइन क्लास गर्नु पर्यो, स्कुलमा बच्चाहरू आउन सक्दैनन्, अब तपाईँहरू तयारी गर्नुहोस्। कसरी गर्ने, अब जस्तो जस्तो सकिन्छ त्यस्तै गर्ने। के गर्ने, किताब बाँडेको छ, किताब लिएको छ, किताबको पाना पाना पल्टाएको छ, त्यो अनुसार अलिअलि एक दुईवटा मेटेरियल बनाएको छ, अनि फेरि बोर्ड अगाडि उभिएको छ अथवा घरमा चाहिँ उभिएको छ, अनि एक दुईवटा अलिक जान्नेहरूले पावर पोइन्ट अलिअलि चलाउनुहुन्छ, नभए त्यो पनि छैन, अनि फेरि लेक्चर दिएको छ। त्यसरी चाहिँ अनि एक्सर्साइज दिएको छ, अनि तिमीले गर्यो गरेन, किन नगरे तिमीले, आज गर्नु पर्दैन, अस्ति पनि गरेन, फेरि त्यहाँ पनि हामी डाँटिरहेछौँ। भनेपछि त्यो खालको अनलाइन क्लास होइन। अब अनलाइन क्लास भनेको हामी पुरा तयारी, शिक्षकले के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, के गर्न नहुने, कस्ता सामग्री बनाउनु पर्ने, कसरी बस्नुपर्ने, कसरी प्रस्तुत गर्नुपर्ने, यो सबै, अनि अनलाइन सोर्सहरूबाट कसरी अघि हामीले देखाए जस्ता भिडियोहरू कति पाइन्छन्, त्यस्ताहरू ल्याएर त्यो पनि प्रस्तुत गर्न सकिन्छ, त्यो कसरी ल्याउने, कसरी त्यसलाई चाहिँ एडिट गर्ने, सबै पनि हामी देखाउन सक्दैनौँ। यस्ता कुराहरूको लागि शिक्षकलाई तालिम चाहिन्छ। किनभने हामीले हिजोको चाहिँ क्लासरुममा पढाउने तरिका मात्रै जानेका छौँ र यो अनलाइन त पढाउने तरिकामा हामी अभ्यस्त छैनौँ, त्यसैले त्यो यो चाहिन्छ। अर्को पर्याप्त गुणस्तरीय र उपयुक्त अनलाइन सिकाइका शिक्षण सामग्रीहरू तयार गर्नुपर्छ। भनेको सामग्री यस्तो हुनु पर्यो जुन सामग्री पर्याप्त हुनु पर्यो। पहिलो कुरो पर्याप्त भने अर्थ चाहिँ के भनेदेखि अब एउटा क्लास सुरु गर्न लागेको छ, दुईटा चित्र ल्याएर यसो गरेर अनिखेरि आधा घन्टा भएर भएन होइन, त्यसको लागि चाहिँ कार्ड चाहिन्छ कि प्ले कार्ड चाहिन्छ कि के के चाहिन्छ, अब त्यो चाहिने चिज सबै चिज चाहियो। अनि सामग्री गुणस्तरीय हुनु पर्यो, देखाउनु उपयुक्त हुनु पर्यो, अनि भिडियो नै देखायो भने पनि त्यो पनि उपयुक्त हुनु पर्यो। अर्को अनलाइन सिकाएका शिक्षण सामग्रीहरूको तयारी पनि त्यही अनुसार गर्नु पर्यो। अब कतिपय टिचरहरूलाई सम्भव नहोला, तर धेरै जस्तोलाई अहिले चाहिँ हामी सानो भिडियो एडिटिङ यो सफ्टवेयरहरू पाउँछौँ, मोबाइलमा पनि एडिट गर्न मिल्छ, काटकुट गरेर छाटेर अनि त्यस्तै गरी यसमा पनि मिल्छ। कतिपय चाहिँ हामीले कपी गर्न नमिल्ने कुराहरू छन्, त्यसको लागि हामीले लिङ्कहरू राखेर अहिले मैले तपाईँहरूलाई देखाएँ, लिङ्क राखेर डाइरेक्ट देखाउन मिल्छ, त्यसो भने उसकै भ्यू बढ्ने हो होइन युट्युबबाट। भनेपछि हामीले त्यो खालको गर्न सक्छौँ। अनि अर्को चाहिँ यहाँ समय व्यवस्थापन हेर्नु है, यो एकदम महत्त्वपूर्ण छ। अब समय राख्दा हामीले स्कुलको समय कसरी राखिदिएका छौँ भनेदेखि बिहान 8 बजेदेखि या 9 बजेदेखि बेलुका 5-6 बजेसम्मको समय राखेका छौँ।
अब चाहिँ 1 2 3 कक्षाको बच्चालाई बिहान कति 8:30 बजे 9 बजे खाना खान्छ होला। अब 8:30 बजे 9 बजे खाना खाने टाइम, खाना खाने बित्तिकै अनि क्लास सुरु, त्यो पनि म्याथको पर्ला फेरि होइन। त्यसले के सिक्ला, ऊ झुपो झुपो निदाउन थाल्छ। भनेपछि त्यो पनि अलिकति हामीले टाइम पनि हेर्नुपर्छ, टाइम एकदमै विचार गर्नुपर्छ, कुन टाइममा राख्दा बच्चाहरूलाई चाहिँ कुन उमेरको बच्चालाई सहज हुन्छ त्यो चाहिँ स्कुलले विचार गर्नुपर्छ। त्यस्तै उपयुक्त उपकरणहरू, हामीलाई चाहिने उपकरणहरू भनेको जस्तो टिचरलाई चाहिने उपकरणहरू, अब कमसेकम एउटा ल्यापटप त चाहियो चाहियो अनलाइन क्लास गर्नलाई, ल्यापटप या कम्प्युटर डेस्कटप जे होस् एउटा त चाहियो चाहियो। मोबाइलबाट क्लास लिएर त्यो उपयुक्त हुँदैन, त्यसको व्यवस्था हुनु पर्यो होइन। त्यो टिचरले गर्ने अथवा स्कुलले गर्ने अथवा गभर्मेन्टले गर्ने, कसले गर्ने हो त्यो चाहिँ व्यवस्था हुनु पर्यो। त्यस्तै गरी त्यसको लागि हामी स्मार्टफोन एकदमै उपयोग गर्न सक्छौँ। त्यसमा क्यामेरा पनि छ, त्यसमा माइक्रोफोन पनि छ, त्यसमा भिडियो पनि आउँछ, सबै रेकर्ड पनि गर्न मिल्छ। त्यसैले त्यो एकदम राम्रो चिज छ। त्यो बाहेक अरू पनि केही चाहिन्छ होला। अनि अर्को चाहिँ इलेक्ट्रिसिटीको हाम्रो व्यवस्था हुनु पर्यो, भरपर्दो बत्ती। अब क्लास राखेको 9 बजीदेखि 9:30 बजीसम्म क्लास राख्यो, त्यही बेला बत्ती आएन, अब हेर्नु बर्बाद हुन्छ होइन। त्यसलाई ब्याकअपहरूको व्यवस्था गर्नुपर्ने हो कि होइन। त्यस्तै इन्टरनेट सेवा पनि वेबको पनि व्यवस्था राम्रो गर्नुपर्ने हो कि। अब टिचरको घरमा चाहिँ वाइफाईको व्यवस्था छैन अथवा लाइनको व्यवस्था छैन, डाटाबाट चलाउनु पर्छ। डाटाबाट दिनदिनै चलाउन थाल्यो भने टिचरको तलबै फेरि सिद्धिएला होइन। त्यसको पनि के व्यवस्था गर्ने हो। यी विभिन्न कुराहरूको चाहिँ हामीले पूर्व तयारी गरेर मात्रै अनलाइन क्लास सुरु गर्नुपर्छ। त्यस्तै अर्को अनलाइन सुरु गर्दाखेरि शिक्षकले के गर्नुपर्छ त, मैले अलिकति यहाँ भन्न चाहेँ। शिक्षकले चाहिँ एउटा कुरा बिर्सनुपर्छ अब, त्यो भनेको इक्जाम, इक्जाम एन्ड इक्जाम। हेर्नु है, हामीले पढाउने के को लागि? इक्जामको लागि, जाँच पास गर्नको लागि, मार्क्सको लागि, इभ्यालुएसन, इभ्यालुएसन एन्ड इभ्यालुएसन, जतिखेर जाँचेको छ जाँचेको छ होइन। अब त्यो कुराबाट अब त्यसको युग सकियो होइन, सकिन त पहिले सकिया हो, तर अहिले चाहिँ कोभिडले गर्दाखेरि के भयो त, अब त्यो युगलाई समाप्त गरेरै छाड्यो। अब त्योबाट हामी बाहिर निस्कनुपर्छ। मूल्याङ्कन ठुलो कुरो होइन, अब सिकाइ चाहिँ ठुलो कुरो हो। बच्चालाई के सिकाउने, कसरी सिकाउने, बच्चाले कसरी सिक्छ, त्यो कुरा चाहिँ बच्चाले सिक्यो कि सिकेन त्यो कुरा चाहिँ ठुलो कुरा हो। त्यसैले हामीले त्यो इभ्यालुएसनमा बेस जुन मूल्याङ्कन परीक्षा पद्धतिमा आधारित सिकाइ थियो होइन, त्यसलाई नै विज्ञापन बनाएर हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि हामीले हाम्रो उपलब्धि चाहिँ बजारमा चाहिँ एउटा उजागर गर्ने काम गर्थ्यौँ। हामीले यति ल्याएका छौँ ल हेर हाम्रो उपलब्धि यो हो, यतिजना विद्यार्थीले ए ल्याएको छ, ए प्लस ल्याएको छ भन्थ्यौँ। अब त्यो जमाना सिद्धियो, त्यो जमाना गयो। अब हाम्रो बच्चाले के सिक्यो, कसरी सिक्यो होइन, कसरी सिक्छ हो, त्यो कुरामा हामी जोड दियौँ भने उपलब्धि अटोमेटिकली आफै आउँछ। त्यसैले अब हामी यतातिर एउटा प्याराडाइम सिफ्ट भनेर हिजो यहाँ लेख्नु भएको एकजनाले, मैले त्यो हेरेको थिएँ त्यो डिमान्डमा, प्याराडाइम सिफ्ट हुनुपर्छ के अरे कसरी गर्ने भन्नुभएको थियो, यही हो। अब हामीले एउटा प्याराडाइम चाहिँ अब सक्यौँ, अर्कोमा हामी सिफ्ट भएर जानुपर्ने छ। त्यो भनेको सिकाइमा केन्द्रित हुनु पर्यो, इभ्यालुएसनमा केन्द्रित होइन, पहिलो कुरो हो। अब यहाँले अनलाइन क्लास लिइरहँदाखेरि नि मेरो बच्चाले कति मार्क्स ल्याउँछ, यति ल्याउँछ कि ल्याउँदैन भनेर फेरि चिन्ता गर्न थाल्नुभयो भने यसको केही पनि अर्थ छैन। अब त्यो युगै सकियो, अब नयाँ युगमा प्रवेश गरेका छौँ, नयाँ तरिकाबाट जानु पर्यो भन्न चाहन्छु म। र प्रिन्सिपल सरहरू, धेरै सर म्याडमहरू यहाँ हुनुहुन्छ, प्रिन्सिपल सर म्याडमहरूलाई पनि त्यही भन्न चाहन्छु। यहाँले अब त्यो युगलाई फेरि सम्झेर फेरि पछाडि फर्किने होइन, अब नयाँ युगमा हामी सुरु गरेका छौँ, प्रवेश गरेका छौँ। त्यो नयाँ युगमा गएर हामीले के गर्नु पर्यो त, त्यो मूल्याङ्कनमा आधारित पद्धतिलाई छोडेर सिकाइमा आधारित पद्धति हामीले अपनाउनु पर्यो। अब शिक्षकले पुस्तक, किताब, हिजो विद्यार्थीको लागि पनि त्यही किताब थियो, अहिले अनि टिचरको लागि पनि त्यही किताब थियो। विद्यार्थीको हातमा पनि एउटै किताब, टिचरको हातमा पनि एउटै किताब, जुन हाम्रो त्यही नै डिफेक्ट थियो। त्यसैले हामीले चाहेको जस्तो विद्यार्थी आइरहेको थिएन भनेदेखि अब त्यो कुरालाई अब हामीले छोड्ने मौका यही हो। के भन्छ भने लत लागेको हुन्छ नि होइन, एडिक्ट भएको मान्छेलाई छोड्नलाई के गाँजा खाने मान्छेलाई गाँजा छोड्नको लागि चाहिँ शिवरात्रि कुर्नुपर्छ अरे। शिवरात्रिको दिनदेखि ल भगवान् मैले चढाएँ अब भोलिदेखि खान्न भन्छ अरे भने जस्तै अब हामीले के गर्नु पर्यो, मैले पुस्तक समाउने काम आजबाट छोडेँ भनेर हामी सबै टिचरले के गर्नु पर्यो, त्यो पुस्तक समाएर पुस्तक भट्ट्याउने कामलाई हामीले छोडेर अब के गर्नु पर्यो भन्दाखेरि विद्यार्थीको सिकाइलाई जोड दिनु पर्यो र सामग्री केन्द्रित पद्धतिहरू चाहिँ हामीले अपनाउनु पर्यो। अर्को पर्याप्त सामग्री खोजेर बनाएर प्रयोग गर्नुपर्छ। थोरै प्रस्तुतिबाट धेरै सिकाइ हुने उपाय खोजी गर्नुपर्छ। अब यो चाहिँ कसैले चट्ट चक्लेट छैन, कोहीसँग पनि चक्लेट छैन, चक्लेट टक्क दिने, यो उपाय भने यो यसो गर यसो गर छैन, त्यो आफै गर्ने हो। किनभने टिचर आफै रिसर्चर हो। यसो गर्दा यसो हुँदो रहेछ, उसो गर्दा उसो हुँदो रहेछ। त्यो चाहिँ हामीले बरु अझ के गर्न सक्यौँ भने डकुमेन्टेसन गर्न सक्यौँ अथवा चाहिँ भने हामी रिसर्चर हुन्छौँ। त्यसैले हामीले प्रचार गर्न सक्यौँ भने हामी एक्सपर्ट हुन्छौँ होइन। अहिले त प्रचार गर्ने माध्यम जति छ, युट्युब, फेसबुक, सामाजिक सञ्जालहरू प्रशस्त छ। तपाईँले एउटा राम्रो तरिका स्टुडेन्टलाई सिकाएको तरिका त्यो खोजी गरेर तपाईँले राख्नुभयो भनेदेखि त्यो बच्चाले कति मजाले सिक्छ होइन, सबैको लागि काम लाग्ने पनि हुन्छ। भनेपछि अब हामीले चाहिँ अलिकति यहाँबाट नयाँ खोज उपायहरूको खोजी गर्ने बानी हामीले बसाल्नु पर्यो भन्न मैले चाहेँ। यहाँ म धेरै बोलेँ, यहाँहरूको अरू यहाँसम्मको जिज्ञासा के छ होला? अब अभिभावकको जिम्मेवारी यहाँ के हुन्छ त भन्दाखेरि हिजोसम्मको हाम्रो अभिभावकको जिम्मेवारी भनेको चाहिँ बच्चालाई स्कुल भर्ना गरिदिएको छु, पैसा तिर्दिएको छु, अनि ड्रेस किनिदिएकै छु, किताब कापी किनिदिएकै छु, अब के चाहियो, सक्यो त होइन। अब हिँडेर जान सक्दैन, स्कुलसम्म पुर्याइदिएकै छु, लिन गएकै छु। अभिभावकको त्यो खालको जिम्मेवारी थियो भने अब त्योबाट एक स्टेप माथि गयो अभिभावक। अब होम स्कुलिङको केही कन्सेप्टहरू चाहिँ अब यो कोभिड रहन्जेल हामीलाई चाहिन्छ, कोभिड पछि पनि चाहिन्छ, किनभने कोभिड पछि पनि हाम्रा स्कुल अहिले पहिला जसरी खुल्थ्यो त्यसरी खुल्दैनन्। अब खटाइ खटाइ खुल्छन्। अहिले सरले भने जस्तै हामी ज्ञान खटाइ खटाइ दिन्थ्यौँ भने अब स्कुल चाहिँ खटाइ खटाइ जानुपर्छ। कुन दिन कुन विद्यार्थीको पालो आउँछ, कुन कक्षाको पालो आउँछ थाहा छैन। त्यसरी अब एक दुई वर्ष अझै हामी त्यसरी जानु पर्ला भन्ने अहिलेसम्मको विश्वको अनुमान छ। त्यसैले गर्दाखेरि चाहिँ अब होम स्कुलिङको कन्सेप्ट अनुसार अभिभावकले आफ्नो बच्चालाई पढाउनु पर्दैन, लेखाउनु पर्दैन, म पढ्न जान्दिनँ, लेख्न जान्दिनँ, त्यसैले म अहिले के गर्न सक्छु र भन्ने होइन कि शिक्षकसँगै बसेर, शिक्षक भर्चुअलमा बसेको हुन्छ, अनलाइनमा बसेको हुन्छ, आफू विद्यार्थीसँग बसेको हुन्छ, दुईटा मिलेर विद्यार्थीलाई कसरी बढीभन्दा बढी सिकाउन सकिन्छ भनेर चाहिँ त्यहाँ अन्तर्क्रिया गर्न सकिन्छ एउटा। अनि दोस्रो चाहिँ अभिभावकले अब प्रमाणपत्र खोज्ने होइन, मेरो बच्चामा अङ्क खोज्ने होइन, मेरो बच्चाको सर्टिफिकेटमा अङ्क कति आयो अथवा चाहिँ कुन डिभिजन कुन ग्रेड आयो भनेर ग्रेड खोज्ने नभएर मेरो बच्चाले के सिक्यो त, त्यो सिकाएको कुराहरू चाहिँ हाम्रो पाठ्यक्रममा जति भए पनि त्यहाँ सबै विषयगत पाठ्यक्रमहरूमा छ। त्यो सिक्नुपर्ने कुरा अब अभिभावकले पनि बुझ्नु पर्यो। त्यही भएर मैले अब नजान्ने थाहा नपाउनेहरूलाई स्कुलले सिकाइदिनु पर्यो भने थाहा पाउने आफैले पनि अध्ययन गर्नु पर्यो। र त्यो त्यसरी चाहिँ अब शिक्षक भनेको स्कुलको शिक्षक मात्रै होइन, स्कुलको शिक्षक र अभिभावक दुइटै चाहिँ शिक्षक हो, पूर्ण दुइटै मिलेपछि मात्रै पूर्ण सिकाइ हुन्छ भन्ने कुरामा जानु पर्यो। अर्को भनेको अब बालबालिकालाई सिकाउने जिम्मा शिक्षक र अभिभावक दुवैको हो भनेको त्यही हो। अर्को चाहिँ शिक्षकले जानेको कुरा शिक्षकले, अभिभावकले जानेको कुरा अभिभावकले, जसले जे जानेको छ त्यो सिकाउने। शिक्षकले जानेको अङ्क लेख्न, अक्षर लेख्न, हिसाब गर्न, विज्ञानका साना साना थ्योरीहरू सिकाउन जानेको होला। अभिभावकले के जानेको छ, खाना बनाउन जानेको छ, लुगा धुन जानेको छ, सरसफाइ जानेको छ, खेतबारीको अलिअलि करेसाबारीको काम जानेको होला, अथवा चाहिँ केही क्रिएटिभ कामहरू, केही बुनाइको कामहरू के जानेको होला। हो, अब विद्यार्थीलाई त्यहाँ लगेर जोड्नु पर्यो। दुवैको सिकाइ, शिक्षकले सिकेको कुरा पनि अभिभावकले सिकेको कुरा पनि दुइटैलाई मिलाएर विद्यार्थीमा डेलिभरी गर्नु पर्यो। लाइफ स्किल पनि त्यहाँ सँगसँगै जानु पर्यो होइन। त्यस्तै अभिभावकले चाहिँ पाहुना आयो भनेदेखि सत्कार गर्न जानेको छ, ढोकभेट गर्न जानेको छ, अभिवादन गर्न जानेको, त्यो बच्चालाई सिकाउनु पर्यो। अब हिजो चाहिँ स्कुल पठाइदियो, स्कुलमा सिक्थ्यो, good morning good afternoon ma'am sir भन्न जान्दथ्यो, त्यसपछि घरको चाहिँ सबै बिर्सन्थ्यो भने अब त्यसो होइन, त्यो गुड मर्निङ गुड आफ्टरनुन जान्दछ, यसको यताको मेरो सेवारो फ्याफुल्ला पनि जान्दछ, घरमा पाहुना आयो भने हजुर किन आउनुभयो भनेर सोध्न पनि जान्दछ भन्ने दुइटै कुरा दुवै मिलेर सिकाउनु पर्यो। अब अभिभावक पनि शिक्षक हो, यसले कोभिडले चाहिँ अभिभावकलाई पनि अब शिक्षक बनाइदियो। हुन त पहिल्यै पनि शिक्षक थियो, त्यो हामीले बिर्सेका थियौँ, जिम्मा लगाइदिएका थियौँ भने अब चाहिँ उम्कन पाइएन त्यसरी। अर्को शिक्षकले जानेको कुरा शिक्षक यही भइहाल्यो। अर्को अब यहाँ एउटा सानो भिडियो यही बिचमा अभिभावकले हेर्नुहोस् कसरी सिकाउन सक्दो रहेछ। यो भिडियोमा तपाईँहरूले फेसबुकतिर हेर्नुभयो होला, मैले फेसबुकबाटै लिएको हो यो।
All right, ready, Elias? Start.
घरमा बसेको बच्चालाई अभिभावकले सिकाइरहेको छ।
Good job!
ल हेर्नु है,
Yay, Elias!
यसरी चाहिँ अभिभावकले पनि सिकाउन सक्छ भनेर मैले अलिकति यहाँ देखाएँ। अब अनलाइन कक्षा सुरु गर्नुभन्दा पहिले गर्नुपर्ने पूर्व तयारीमा विद्यालयले के गर्नुपर्छ त? विद्यालयले गर्नुपर्ने कुराहरू पनि अलिकति छन्। विद्यालयले त्यति गर्दैन भने पनि यो प्रभावकारी सिकाइ हुँदैन। त्यसैले शिक्षक विद्यार्थीको लागि शिक्षक र विद्यार्थीलाई सिकाइको वातावरण तयार गरिदिनु पर्यो, दुईटालाई जोड्ने काम स्कुलले गरिदिनु पर्यो। अभिभावक र शिक्षक बीच समन्वय र सहकार्यको व्यवस्था गरिदिनु पर्यो। अभिभावक र शिक्षक दुवैलाई के गरिदिनु पर्यो? समन्वय गरेर एकअर्कामा सहकार्य गर्ने वातावरण शिक्षकले भनेको अघि मैले भनेको अभिभावक शिक्षकको मिटिङहरू राखिदिने, सँगै उ गरिदिने कामहरू गर्नु पर्यो। त्यस्तै अनलाइन सामग्री निर्माण र सङ्कलनमा सहयोग गर्नु पर्यो र सामूहिक लगानी गर्ने। मैले यहाँनिर चाहिँ के जोड दिन चाहन्छु भने धेरैजना प्रिन्सिपल सरहरू हुनुहुँदो रहेछ, म्याडमहरू हुनुहुँदो रहेछ। यहाँनिर मेरो जोड चाहिँ के छ भनेदेखि अब यहाँहरूले हिजो मेरो स्कुल मात्रै भनेर भएन, अब कोलाबोरेसनमा काम गर्नु पर्यो। हिजोको परिस्थिति आफ्नो स्कुल मात्रै सिँगारे पुग्थ्यो, आफ्नो स्कुलको मात्रै वातावरण तयार गरे पुग्थ्यो भने अब त घर घरमा छन् बच्चाहरू, स्कुल अन्तै छ, अल्पत्र छ भनेपछि अब त्यो बच्चाहरूको घर नै स्कुल हो भन्ने हिसाबले त्यसको लागि चाहिने शैक्षिक सामग्रीमा लगानी गर्नु पर्यो भन्ने मेरो चाहिँ अनुरोध छ। त्यो भनेको चाहिँ के भने अनलाइन सामग्रीहरू जसरी हामी विदेशी वेबसाइटहरूबाट पाउँछौँ, सबै त अब हामीले किन्नुपर्ने हुन्छ, हामीले यहीँ डेभलप किन नगर्ने भन्ने मेरो अनुरोध पनि छ। हामीले अलिकति लगानी गरौँ, प्याप्सन एन प्याप्सन लगायत अथवा आफ्नो क्लस्टरको स्कुलहरू मिलेर यहाँ डिजाइन गर्ने हामी कहाँ IT इन्जिनियरहरू यति प्रशस्त छन् जसले चाहिँ चाइनाको लागि, युरोपको लागि, अमेरिकाको लागि, इन्डियाको लागि उनीहरूले चाहिँ यस्तो सामग्रीहरू बनाएर यहाँबाट एक्सपोर्ट गर्छन्। त्यही कुरा हामी फेरि इम्पोर्ट गरेर यहाँ सिकाउनुको सट्टा उनलाई युज गरौँ र त्यसलाई चाहिँ केही यस्ता सामग्रीहरू बनाउँ सामूहिक रूपमा मिलेर, र त्यो एउटा सामग्री त जसले पनि प्रयोग गर्न पाउने भयो नि त। त्यसैले चाहिँ त्यसमा चाहिँ अब कोलाबोरेसनको कुरा यहाँ आउँछ, यहाँहरूले चाहिँ त्यो गर्दा राम्रो हुन्छ भन्न चाहन्छु म, ताकि त्यो टिचरलाई पनि सजिलो भयो, बच्चाले पनि राम्रो सिक्ने कुरा पाउने भयो। जस्तो कार्टुन भिडियोहरू भयो, कार्टुन पिक्चरहरू भयो, विभिन्न खाले सामग्रीहरू, अनलाइन सामग्रीहरू यहाँले डेभलप गर्नको लागि चाहिँ लगानी गर्नु सक्नुहुन्छ भन्ने मेरो अनुरोध छ। त्यस्तै अर्को विद्यार्थीहरूको अभिलेख राख्ने काम, को बच्चाले सिक्यो, को आएन, को आयो, कति सिक्यो, त्यो गर्ने काम विद्यालयले गर्नुपर्छ। अर्को छ अब यो सरकारले के गर्नुपर्छ, स्थानीय प्रदेश केन्द्रीय सरकारहरू सुतेर बस्न पाइँदैन, किनभने अब लामो समय भइसक्यो। हिजो चाहिँ के थियो भने चैत महिना हाम्रो परीक्षा यताउति रिजल्टको समय थियो, पढाइ हुने नहुने अवस्था थियो। यो सकेस त वैशाखमा खुल्ला भन्यो, वैशाखमा आएपछि अब भर्ना सर्ना किताब वितरण यताउति गर्दै यो महिना गइहाल्छ, जेठमा त खुलिहाल्ला भन्ने भयो। वैशाख पनि गयो, जेठ पनि गयो, अब असार पनि जान लाग्यो भनेपछि अब त बित्न लाग्यो। अब सरकार सुत्न हुँदैन। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारहरू छन्, यिनीहरूले चाहिँ आफ्नो लगानीहरू चाहिँ अब यो किताबमा हिजो हामी जसरी लगानी गर्थ्यौँ, अरू अरू शैक्षिक कार्यक्रममा लगानी गर्थ्यौँ, त्यसै गरी अब चाहिँ उनीहरूले लगानी बढाउनुपर्छ र त्यो लगानी केमा बढाउनुपर्छ भन्दा शिक्षक तालिममा बढाउनुपर्छ। अहिले पनि शिक्षक तालिमहरू कस्तो चलिरहेछन् भन्दा तालिम केन्द्रहरूले त्यहाँ 100 जना मान्छे एकैचोटि अनलाइन जोडिन सक्छ, 200 जना जोडिन सक्छ, तर हामी त्यहाँ के गरिरहेछौँ भने 25 जना 30 जनाको तालिम चलाएर बसेका छौँ। किन भन्दाखेरि चाहिँ त्यो हाम्रो हिजो नर्म्स एउटा थियो, फेस टु फेस गर्ने थियो, त्यही अनुसार कार्यक्रम बन्यो, त्यसलाई चेन्ज गर्न मिल्दैन। त्यसैले हामीले के गर्यौँ त अहिले त्यही चलाइरहेछौँ भनेका छौँ। अब हिजोको हामीले स्कुल जानुपर्ने कुरा नजाने गर्न मिलिरहेछ होइन, स्कुल जानु पर्थ्यो नजाने गर्न मिलिरहेछ, स्कुल भर्ना गर्नु पर्थ्यो भर्ना नगर्न पनि मिलिरहेछ, बच्चालाई किताब वितरण गर्नु पर्थ्यो कतिपय गर्न सकिया छैन, त्यो नगर्न नि मिलिरहेछ भने राम्रो गर्नको लागि तालिम दिन चाहिँ किन नमिले होला, मलाई एकदमै त्यो जिज्ञासा लागिरहेछ। त्यसैले अब सरकारी क्षेत्रहरूले चाहिँ हिजो बिरालो बाँध्ने संस्कृतिलाई छोडेर अब चाहिँ परिस्थिति अनुसार चल्ने र त्यो परिस्थिति अनुसार चाहिँ अगाडि बढ्ने काममा उहाँहरू लाग्नुपर्छ र त्यो प्रशस्त शिक्षकहरूलाई तालिम दिनु पर्यो। अनलाइन कक्षा कसरी लिने हो त, अनि के कुन माध्यमबाट कसरी लिन सकिन्छ भन्ने कुराहरू चाहिँ, अथवा वैकल्पिक शिक्षा भनौँ न, सरकारले हेर्दा त अनलाइन मात्रै होइन, वैकल्पिक शिक्षा अनलाइन नहुने ठाउँमा पनि त शिक्षा त दिनु पर्यो, त्यहाँ कसरी गर्न सकिन्छ, विकल्पहरू सोच्नुपर्छ र त्यसको लागि व्यवस्था गर्नुपर्छ। अब हाम्रो शिक्षा र सञ्चार मन्त्रालय दुईटा बिचमा कोलाबोरेसन हुनुपर्छ। नेपाल टेलिकम अनि हाम्रो शिक्षा मन्त्रालय, शिक्षा विभाग होइन, यिनीहरू चाहिँ दूरसञ्चार, विद्युत प्राधिकरणहरूसँग कोलाबोरेसन हुनुपर्छ र शिक्षाको लागि चाहिँ इन्टरनेट र बिजुलीको निर्वाध व्यवस्था कसरी गर्न सकिन्छ त्यसमा चाहिँ कामहरू हुनुपर्छ र त्यसको प्रसारण गर्ने टेलिभिजनहरू, रेडियोहरू बिचमा चाहिँ यो सहकार्य हुनुपर्छ भन्ने लाग्छ। त्यस्तै गरी अर्को प्रशस्त मात्रामा अनलाइन सामग्री निर्माण र भण्डारण गर्ने कार्य सरकारले गर्नुपर्छ, किनभने हाम्रो नेपालको आफ्नै सामग्री छैन, आफ्नो सर्भर पनि छैन। त्यसैले यो मौकामा चाहिँ अहिले शिक्षाको बजेटहरू धेरै खर्च भएको छैन। जस्तो हाम्रो चाहिँ चैतदेखि असारसम्म जुन मेन खर्च हुने महिना थियो त्यो सबै ठप्प भएको अवस्थामा धेरै बजेट शिक्षाको फ्रिज हुने अवस्थामा छ। त्यो फ्रिज हुन लागेको बजेटलाई किन फ्रिज हुन दिने? अनलाइन सामग्रीहरू बनाउन पर्याप्त भिडियो के अरे यो कार्टुन भिडियोहरू बनाइदिउँ, पर्याप्त मात्रामा एनिमेसन भिडियोहरू बनाइदिउँ, किनभने भिडियो बनाउने मान्छे पनि हाम्रै देशमा छन्, टेक्नोलोजी पनि छ, टेक्निसियन पनि छ, पैसा पनि छ, खालि त्यसलाई जोडिदिने मात्रै भएन, त्यो जोडिदिने काम चाहिँ गभर्मेन्टले गर्नु पर्यो अथवा हाम्रो प्याप्सन एनप्याप्सन जस्ता संस्थाहरूले गर्नु पर्यो, यहाँहरूले त्यो पहल गरिदिनु पर्यो। अथवा हाम्रो सामुदायिक विद्यालयहरूका पनि विभिन्न संस्था छन्, महासङ्घ छ, शिक्षक महासङ्घ, उहाँहरू सबै मिलेर यो काम गर्नु पर्यो। र सरकारको लगानी अब अनलाइन सिकाइ, अब यो अनलाइन सिकाइको लागि अहिले गरेको लगानी कोभिड पछि पनि काम लाग्छ, स्कुल खुल्यो भने पनि त्यहाँ पनि काम लागिहाल्छ। भनेपछि सधैँलाई काम लाग्ने चिज एकचोटि बनाएपछि सधैँलाई काम लाग्ने चिज हो। यसमा चाहिँ लगानी धेरै गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। त्यस्तै आफ्नै भरपर्दो शैक्षिक सर्भर व्यवस्था गर्नुपर्छ। अब सधैँ अर्काको भरमा इन्टरनेट कहाँ खोजेर त्यो पनि चोरी चोरी अब अनेक गरेर चाहिँ निकाल्नुपर्छ। त्यो नभइकन सरकारले त्यो व्यवस्था गरिदियोस्। होइन, सरकारले व्यवस्था गर्न नसकुन्जेल हामी करोडौँ रुपियाँ अनावश्यक काममा खर्च गरिरहेका हुन्छौँ भनेदेखि त्यो शैक्षिक जुन मेटेरियलहरू हुन्छ किन्नुपर्ने, एउटा मेटेरियलको $10, $20, $30, $50 यस्तै हुन्छ, धेरै पनि हुँदैन। एक वर्षको लागि गर्दाखेरि कति 2-4 करोड जाला अरे। ल, सरकारले त्यो सट्ट किनिदिएर चाहिँ आफ्नो सर्भरमा हाल्ने अथवा चाहिँ आफ्नो कुनै एउटा माध्यमबाट चाहिँ स्कुलहरूलाई उपलब्ध गराइदिने, त्यो एउटा चाहिँ गर्न सक्छ, त्यो गरिदिए हुन्थ्यो, जसले गर्दा हामीले प्रशस्त मात्रामा भ्यालिड चाहिँ शैक्षिक सामग्रीहरू हाम्रो टिचरहरूले अनलाइनमा प्रयोग गर्न पाउनुहुन्छ। यसतर्फ पनि सोच्नुपर्छ, सबैले सोच्नुपर्छ यो, र त्यसमा सरकारलाई पनि झकझगाउनुपर्छ, अनुरोध गर्नुपर्छ। किनभने सरकारसँग खरबौँ डलर छ, के खरबौँ रुपियाँ छ, पैसा छ शिक्षामा लगानी गर्ने, जुन शिक्षामा खर्च हुन पाउँदैन यो वर्ष, अर्को वर्ष पनि हुँदैन त्यो पैसा। भनेपछि त्यो पैसालाई यतातिर हामीले डाइभर्ट गर्न सक्यौँ भनेदेखि हेर्नुहोस् हामीसँग टेक्निसियन छ, IT इन्जिनियरहरू प्रशस्तै छन्, तिनलाई उपयोग गर्न सकिन्छ। अर्को चाहिँ यो वैकल्पिक तथा खुला शिक्षा नीति, वैकल्पिक तथा खुला सिकाइ नीति, रणनीति तथा कानुन बनाएर कानुनमा ल्याउनुपर्छ। यसको लागि अब कानुनी अडचनहरू छन्, त्यसलाई फुकाउनु पर्यो। अहिले सरकार बलियो छ, सरकारले चाहिँ अहिले चाह्यो भने गर्न सक्छ भन्ने मेरो अनुरोध छ। यसरी चाहिँ अब भर्चुअल यो के भन्छ, अहिले सरकारले गरिरहेको चाहिँ एउटा प्रयास चाहिँ भर्चुअल क्लास हो। म अलिकति सानो भिडियो तपाईँलाई देखाउन चाहन्छु। र यसले क्यानट ओपन भनिदियो किनभने धेरै ठुलो फाइल छ। अब यहाँसम्मकोमा केही छलफल गरौँ त। ल, एउटा गर्छु अनि लास्ट यो लास्ट स्लाइड हो, त्यसपछि गरौँ। अब हामीले हाम्रो मैले अलिकति एउटा डेमो मात्रै गर्न खोजेको यहाँ। हामीले धेरै कामहरू गर्न सक्छौँ शिक्षकले आफैले पनि। अब यो एउटा टिचरलाई चाहिँ यो स्लाइडमा चाहिँ यस्तो के के गर्न सकिन्छ भने एउटा सानो डेमो मात्रै मैले गरेको। यो त यसको लागि धेरै सिक्नुपर्छ, आफै पनि प्र्याक्टिस गर्नुपर्छ। यो चाहिँ बार चार्ट बनाउनु पर्यो। बार चार्ट बनाउनु पर्यो भनेदेखि हामीले यसरी बच्चालाई चाहिँ आफूले डेमो गरेर देखाउने, बच्चालाई चाहिँ इरेजरहरू हुन्छ, सलाइका बट्टा हुन्छ अथवा त्यस्तै बट्टाहरू के हुनसक्छ, एकै साइजका बट्टाहरू चाहिँ राखेर ल त्यसलाई चाङ लगाएर गर भन्न सकिन्छ। प्यारेन्ट्सले त्यसमा सपोर्ट गर्छ। यो बार चार्ट कसरी बनाउन सकिन्छ भनेर मैले यसरी देखाउनु। ल, यो एउटा बार भयो। त्यस्तै 1 2 3 4, तिनवटा मात्रै, 1 2 3 4। ल, अब यसबाट चाहिँ एउटा चाहिँ बार चार्ट बनाउन सिक्यो बच्चाले, अर्को चाङ लगाउन सिक्छ, उसको घरमा त भएको चिज चाङ लगाउन सिक्छ, दोस्रो त्यहाँ नम्बर पनि छ, काउन्ट गर्न सिक्छ, अनि त्यसलाई जोड्न सिक्छ, घटाउन सिक्छ, त्यसलाई मल्टिप्लाई गर्न सिक्छ। यसैबाट एउटै बार चार्टबाट हामी धेरै कुरा सिकाउन सक्छौँ। हेर्दाखेरि एउटा बार चार्ट मात्रै भयो, अब यसमा चाहिँ जोडा मिलाउन पनि हुनसक्छ, अब अङ्क चिनाउन पनि हुनसक्छ। यहाँ 2 छ भने यहाँ पनि 2, यहाँ पनि 2, बच्चा खुसी भएर भन्छ। यहाँ 3 छ भने यहाँ पनि 3, यहाँ पनि 3, यहाँ पनि 3, होइन? यहाँ चाहिँ अब 4वटा छ, यहाँ 3टा छ, 4वटा र 3टा कति भयो, 7वटा भयो। यसरी चाहिँ अनेक तरिकाबाट यसैबाट गणित सिकाउन सकिन्छ भनेर मैले सानो डेमो मात्रै गरेको। मेरो करिब करिब कुराकानी चाहिँ लगभग यस्तै यस्तै नै हो। अब यहाँहरूसँग छलफल गरौँ।
सर म्याडमहरूको जिज्ञासाहरू मेरो भन्ने प्रस्तुति चाहिँ यति नै हो।
धन्यवाद महेन्द्र सर। सर म्यामहरूलाई आफ्नो क्वेसन महेन्द्र सरको लागि भएको क्वेसन भयो भने स्वतःस्फूर्त रूपमा राख्नु हुन म अनुरोध गर्छु।
हजुर
र त्यस्तो केही क्वेसनहरू छ भने च्याटमा राख्नुभयो भने पनि हामी यहाँ च्याटबाट चाहिँ त्यसलाई चाहिँ सरसँग पुर्याउने पहल गर्नेछौँ।
हेलो
हजुर हजुर म्याम।
हजुर
सर, नमस्ते।
हजुर नमस्ते म्याम।
नमस्ते।
म चाहिँ विमला शर्मा। अनि सरको प्रस्तुति चाहिँ एकदमै राम्रो लाग्यो सर, होइन, एकदम समय सान्दर्भिक। अनि अहिलेको कन्डिसनमा हामी जसरी अब डिस्टर्ब भइरहेछौँ, कसरी पढाउने, के गर्ने भन्ने खालको अन्यलमा छौँ नि हामी।
हजुर
र सरले जसरी एक एकवटा कुराहरू सबै क्लियर बताइदिनु भयो, धेरै राम्रो लाग्यो। अनि मैले चाहिँ आजको उसमा चाहिँ अलिकति हायर क्लासलाई पनि अलिकति छुनु होला कि भन्ने लागेको थियो।
हजुर
जस्तै अब 5 क्लाससम्मलाई मात्र भन्नुभयो होइन, अलिकति त्योभन्दा ठुलो बच्चाहरूलाई चाहिँ कसरी गर्ने भन्ने कुरा पनि अलिअलि छुनु भएको भए हुन्थ्यो जस्तो लाग्यो।
हजुर। हजुरले ठुलो कक्षाको लागि किन सरले कुरा गर्नु भएन भन्ने गर्नुभयो। ठुलो कक्षाको लागि फेरि अर्कै तरिकाबाट कुरा गर्नुपर्छ। यो चाहिँ ठुलो कक्षालाई कुरा गर्ने तरिका र सानो कक्षालाई कुरा गर्ने तरिका एउटै हुँदैन। त्यसैले ठुलो कक्षाको लागि फेरि अर्को यस्तै मौका पऱ्यो भने म ठुलो कक्षाको लागि फेरि अर्का तरिकाहरू छन्, म त्यसमा कुरा गरौँला। ठुलो कक्षालाई हामीले केही लेक्चर पनि दिन सक्छौँ, सानो सानो छोटो छोटो लेक्चरहरू पनि दिन सक्छौँ। अरू माध्यमहरू धेरै छन्, त्यसमा इन्गेज गराउन सक्ने कुराहरू छन्। त्यसैले मैले त्यो एकैचोटि मिसाउनु हुँदैन भनेर सरसँग सल्लाह गरेरै यो प्राइमेरीलाई मात्रै अहिले गरेको, त्यो एकैचोटि मिल्दैन, त्यसको बारेमा फेरि पछि कुरा गरौँला। अर्को मैले जुन हाम्रो कल्चरको कुरा गर्नुभयो, कल्चर त मैले अघि सुरुमै पनि भने, कल्चर अब चेन्ज भइसक्यो। अब हिजो हामीले एसी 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 भनेर कति हामी गीत गाउँथ्यौँ, अब एसी त सिद्धियो त, धागो चुडियो नि होइन, डोरी चुडियो नि होइन। अब डोरी नै चुडिसकेपछि अब फेरि हामी गाँठो पार्न थाल्यौँ भने त फेरि फस्यौँ। त्यो हुनाले अब सिद्धियो, त्यो युग नै समाप्त भयो भनेर बुझाउन त्यसलाई। अब हामीले अब नयाँ कल्चरमा हामीलाई के गर्नु पर्यो, आफूलाई सिफ्ट गर्नु पर्यो। सिफ्ट गर्नको लागि समय लाग्छ, अलिकति दुःख पनि हुन्छ। नयाँ जुत्ता लगाउँदाखेरि पुरानो जुत्ता बरु फाटेकै जुत्ता होस्, केही छैन, नराम्रै जुत्ता होस्, त्यसले सजिलो हामीलाई हिँड्न सजिलो गराइरहेको हुन्छ भने नयाँ जुत्ता असाध्यै राम्रो हुन्छ, महँगो पनि हुन्छ, डिजाइनको पनि हुन्छ, तर त्यसले घाउ गराइराखेको हुन्छ र हिँड्दाखेरि दुःख आँसु झारिराखेको हुन्छ। त्यसैले यो हाम्रो अब त्यो पिरियड आउँदैछ, त्यो नयाँ जुत्ता लाउँदाखेरि जुन फोका उठेर आँसु झर्ने पिरियड आउँदैछ, त्यसलाई चाहिँ हामीले एक चरण त्यो पार गर्न सक्यौँ भने फेरि हामीलाई सुखको दिन आउँछ। किनभने हिजो लगाएको पुरानो जुत्ता पनि त नयाँ थियो नि, त्यसले पनि घाउ गरेको थियो नि त, आज त कति सजिलो भएको छ भनेपछि अब हामीलाई त्यो पिरियडको लागि चाहिँ हामी रेडी भएर बस्नु पर्यो होइन। त्यसको लागि चाहिँ तपाईँ हामीलाई गाली पनि गर्छन्, हामीलाई गाह्रो पनि हुन्छ, मेटेरियल पनि हुँदैन, अनेक छ। यो एउटा हामीलाई 1-1.5 वर्षको पिरियड आउला यो होइन। यो के भन्छ, अब म्याडमले नै सोधिहाल्यो भएर हामीलाई चाहिँ बच्चा जन्माउन जस्तो गाह्रो हुन्छ, जन्मिसकेपछि त फेरि त्यो अर्कै खुसी हुन्छ नि त। त्यो खालको चाहिँ एउटा परिस्थिति हामीले भोग्नै पर्छ, त्यो पिरियडमा हामी छौँ, त्यसलाई त्यसरी नै लिनुपर्छ र सिफ्ट चाहिँ हुनैपर्छ, सिफ्ट भएन भने हुँदैन। अब हिजो मार्क्सका कारणले चाहिँ यो स्कलरसिप दिने त्यो कल्चरमा थियो, त्यो कल्चर सकिसकेपछि त अब कहाँ, अब एसईको मार्क्स हेर्नु सबैको ए प्लस हेरिराख्नु होला, अधिकांश अब ए प्लस आउनेको सङ्ख्या हाइएस्ट हुन्छ र सायद सी कसैको पनि आउँदैन होइन, त्योभन्दा तल कसैको पनि आउँदैन। भनेपछि अब त्यो एउटा हामीले एउटा युग पार गरिसक्यौँ, अब त्यो युगबाट सकिएर हामी नयाँ युगमा प्रवेश गरिसक्यौँ। त्यसैले अब हामी यसको लागि तयारी हुन पर्छ, हामी त्यसको लागि अब तयारी गर्ने कसरी भने अब त्यतातिर बढ्नुपर्छ भन्न म चाहन्छु। हजुर, अर्को चाहिँ क्वेसन,
अरू सर म्यामहरूको क्वेसन
केही जिज्ञासा अरू केही भनाइ आफ्नो पनि राख्नु, आफ्नो अनुभव पनि राख्नु न। यहाँले पनि अनलाइन पढाउनु भएको छ होइन, कस्तो भइरहेको छ त्यो पनि राख्नु भयो अझ राम्रो हुन्छ।
म एउटा अनुभव सेयर गरेँ सर,
हजुर
सर्टमा है सर, सर्टमा सर्टमा।
एकदम सर्टमा सर। यहाँ भक्तपुरकै एउटा स्कुलबाट 8 पास गरेर घरमा बसेको विद्यार्थीलाई अनलाइन क्लासको लागि तयारी गर्नलाई खबर पुग्यो।
हजुर
अनि त्यो विद्यार्थीले चाहिँ के भनेछन् भने, यो भर्खर 10-12 दिन अगाडिको कुरो हो सर।
हजुर
विद्यार्थीले के भनेछ भन्दाखेरि प्रिन्सिपललाई, सर म 9thको फाइनल इक्जामको लागि तयारी छु, बरु जाँच व्यवस्था गर्नुहोस्, भनेर भने रे। यो प्रिन्सिपलको भनाइ हो सर।
हजुर हजुर।
एउटा कुरो त्यो। अर्को अनुभव भन्छु सर, मेरै बच्चाको स्कुलबाट चाहिँ अनलाइन क्लासको लागि कुरो आयो,
हजुर। हजुर।
तर के छ भने मलाई सहभागी हुने कहीँ केही कुनै कुरो भनिएन।
हो
यो अहिले सरले भन्नुभएको अभिभावक बिना त यो अनलाइन क्लास भर्चुअल क्लास सम्भवै छैन।
हो। छैन छैन सर, छैन।
अब त्यति कुरा मैले सेयर गरेँ।
कोही
गणेश सर, मैले छोटोमा सिध्याएँ।
हस्, thank you sir.
पहिले त म्यामले त्यही कुरो उठाउनु भयो। पहिलो त हामीले के गर्नु पर्यो, अभिभावक शिक्षा गर्नु पर्यो। अभिभावकलाई यस्तै जुममा अनलाइनमा बोलाउनु पर्यो स्कुलले, जति सम्भव हुनुहुन्छ तिनलाई बोलाएर यो कुरो बुझाउनु पर्यो। बरु पऱ्यो भनेदेखि हामी जस्तै एक्सपर्टहरू धेरै हुनुहुन्छ नि अब अहिले नेपालमा त होइन, उहाँहरू पनि अहिले घरमै बस्नु भएको छ, फ्रीमै पाइन्छ, कसैलाई पैसा सैसा तिर्न पनि पर्दैन। त्यस्तो एक्सपर्टहरू युज गरेर आफूले सकिन्छ आफैले गर्ने होइन, सकिँदैन भनेदेखि एक्सपर्टहरू युज गरेर अनेक गरेर पहिला प्यारेन्ट्सको मनलाई धोइदिनु पर्यो साबुन लगाएर, किनभने कोभिड सर्छ, पहिला तपाईँको मन धुनु पर्यो, हात धोए जस्तै भनेर उहाँहरूलाई मन धोइदिनु पर्यो, उहाँको विचारलाई धोइदिनु पर्यो। अनि त्यसपछि ए हो त नि, म पनि टिचर हो, शिक्षकले यो सिकाउने, मैले यो सिकाउने, खास सिकाइ भने चाहिँ यो हो भन्ने भइसकेपछि उहाँहरू पनि रेडी हुनुहुन्छ, उहाँहरू पनि रेडी हुनुहुन्छ। उहाँहरूले पनि भोलिदेखि त्यो मार्क्स सर्टिफिकेट खोज्ने भन्दा पनि सिकाइ खोज्ने अगाडि जानुहुन्छ। र अहिलेको जेनेरेसन एउटा हामीले के विचार गर्नुपर्छ भने, मलाई यहाँ पार्टिसिपेट हुनुभएको जति पनि प्रिन्सिपल शिक्षकहरू हुनुहुन्छ उहाँहरूको हेर्दाखेरि तपाईँहरूको टार्गेटेड जुन विद्यार्थी छ त्यो विद्यार्थीको अभिभावक भनेको केही न केही पढेको विद्यार्थी छ भनेको चाहिँ उसले स्कुलमा कमसेकम एसएलसी एससी पास गरे होला के होला, जस अलिकति एजुकेटेड फ्यामिलीको छ। त्यो हुनाले यहाँलाई त्यो बुझाउन गाह्रो हुँदैन। जस्तो गाउँघरमा पढ्दै नपढेको बच्चाको पढ्दै नपढेको अभिभावकको बच्चाभन्दा चाहिँ यहाँहरूको चाहिँ अलिकति अझ अझ माथि छ जस्तो लाग्छ मैले अहिले हेरिरहँदाखेरि, किनभने त्यो खालको सिनारियो चाहिँ हाम्रो यो सहरी क्षेत्रमा र खास गरी प्राइभेट स्कुलमा पढ्ने बच्चाहरूकोमा चाहिँ त्यो देखिन्छ। त्यसलाई उपयोग गर्नु पर्यो हामीले, त्यसलाई चाहिँ बढीभन्दा बढी उपयोग गरेर अनि फेरि उनीहरूलाई अगाडि ल्याउनु पर्यो। अर्को के भन्नु लाग्नु भएको छ गणेश सरले? हो सर?
अनि म अलिकति लास्टमा भन्छु सर।
ए हस् सर,
उद्धव सरको केही छ नभए म मेरो केही कुराहरू राखेर अनि महेन्द्र सरलाई विशेष आभारसहित यहाँ कमल सरले जिम्मेवारी दिनुभएको कुरालाई म अन्तिम गर्न चाहन्छु।
हस् सर, हस् सर,
मलाई सबैभन्दा पहिला के चाहिँ एउटा गुनासो रह्यो भने नि महेन्द्र सर,
हजुर हजुर
के कस्तो भयो भने हामी कस्तुरी चाहिँ घरमा राखेर बिना खोज्दै हिँडे जस्तो लाग्यो क्या।
हजुर
लगभग हामीले अनलाइन क्लास चलाउन थालेकै लगभग 2 महिना हुन लाग्यो। यो अहिले त मलाई 2 महिनाको दौरानमा मैले त अनलाइन क्लासमा धेरै नै कुराहरू सर म्यामहरूलाई पनि सिकाएको, आफूले पनि जानेको, विभिन्न वेबिनारहरू चलाएको, जिनियस एकाडेमीकै 9वटा वेबिनार हामी चलाइसक्यौँ, विभिन्न ढङ्गले चलाएको थियो।
हजुर
आज आइसकेपछि मैले चाहिँ के प्राप्त गरेँ भने महेन्द्र सर, मलाई यो अनलाइन टिचिङको चाहिँ अब यो कक्षा 2 को नयाँ सेसन जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
कक्षा 1 पास गरेर कक्षा 2 मा आयो जस्तो लाग्यो होइन। कक्षा 2 मा आइसके पछाडि चाहिँ कति कुराहरू चाहिँ अब धेरै कुराहरू जान्नुपर्ने कन्डिसन रह्यो। जिनियस एकाडेमीले पनि महेन्द्र सरलाई किन ढिला हामीसँग ल्याइदिनु भयो, कमल सरलाई बिरामी नै भए पनि उहाँको स्वास्थ्य लाभको कामना गर्दै पुनः उहाँ महेन्द्र सरसँग बस्नको लागि हामीले यहाँ पहल गर्नुपर्ने कन्डिसन रह्यो। किनभने कति कुराहरू हामीले यो अनलाइन क्लासको पहिलो क्लासमा रहँदाखेरिमा, पहिलो अवस्थामा रहँदाखेरिमा कति कुराहरू जानेका थिएनौँ, कति कुराहरू सिकेका थिएनौँ। अहिले सिक्दै आयौँ, जान्दै आयौँ, धेरै कुरा जान्दा जान्दै पनि हामीसँग धेरै समस्याहरू आयो। सबैभन्दा पहिला मैले विशेष आभार टक्राउन चाहन्छु, किनभने मैले फिजिकल्ली महेन्द्र सरसँग भेटेको छैन, चिन्नु त मैले चिनेको जस्तो लाग्छ मलाई कतै।
हजुर
म गणेश बाबु पोखरेल, चाणक्य सेकेन्डरी स्कुलको प्रिन्सिपल, प्रासङको केन्द्रीय सहकोषाध्यक्ष।
हजुर
त्यो हिसाबले सरसँग मेरो कतै भेट भएको हुनुपर्छ।
हजुर
आजको बसाइमा मलाई सबैभन्दा इफेक्टिभ कुरा के लाग्यो भने अब यो अनलाइन टिचिङमा पेरेन्ट्सको पार्टिसिपेसन एक अत्यधिक रूपमा हामीले प्रयोग गर्नुपर्छ। यहाँ धेरै प्रिन्सिपल साथीहरू हुनुहुन्छ, कोअर्डिनेटर सर म्यामहरू हुनुहुन्छ। यहाँले के गर्नुपर्छ भने प्यारेन्ट्स मिटिङ चाहिँ अनिवार्य गर्नुपर्छ। जिनियस एकाडेमीले नियमित रूपमा प्यारेन्ट्स मिटिङ गर्दै आइरहेको छ। अब विभिन्न अवस्थाहरूमा विभिन्न सेक्टरमा गएर अब भर्चुअल रूपमा पनि प्यारेन्ट्स मिटिङहरू गर्दै रहेको हुनाले यहाँहरूले आगामी दिनहरूमा यहाँलाई कमल सर, महेन्द्र सर जस्ता, हाम्रो यदुराम सर जस्तै चाहिँ एक्सपर्ट चाहिने भयो भने पनि हामीले यहाँलाई उपलब्ध गराएर प्यारेन्ट्सहरूको प्यारेन्ट्स काउन्सिलिङको लागि चाहिँ हामी तयार रहनेछौँ। त्यसो हुँदाखेरिमा यहाँहरूले अब आफूले कति प्यारेन्ट्स काउन्सिलिङ गर्न सकिन्छ, कति चाहिँ एक्सपर्ट चाहिन्छ, यहाँले त्यो गर्नुभयो भने भोलिका दिनहरूमा सहज रूपमा जान सकिन्छ। मुरारी सरले भन्नुभएको जस्तो स्कुल एउटा माध्यम हो, त्यो भोलि चाहिन्छ नै होला, 2 महिना 3 महिना 4 महिना चाहिएला। र मैले अर्को एउटा कुरा के पनि बुझेँ भने अहिले यो अनलाइन क्लास चाहिँ ट्रेनिङ, फेरि ट्रेनिङ, अनि फेरि ट्रेनिङ, त्यसपछि फेरि सुपर ट्रेनिङ, यो भएको हुनाले यो ट्रेनिङको चाहिँ असाध्यै आवश्यकता महसुस भएको हुनाले कति कुरा सर म्यामहरूले चाहिँ जान्नु भएको छ, कति कुरा सिक्नु भएको छ, कति कुरा सिक्न बाँकी छ। अहिले के भयो भने नलेज, स्किल, एटिट्युड र आइटीलाई एक ठाउँमा राखेर पढाउनु पर्ने अवस्था रह्यो। हामीले हिजो विद्यार्थी हामीसँगै थिए, कति ठाउँमा छडी प्रयोग गऱ्यौँ होला, कति ठाउँमा सम्झायौँ होला, कति ठाउँमा सँगसँगै राख्यौँ होला। त्यो केही कुरा पनि नपाउँदाखेरिमा चाहिँ अहिले हामीले यो स्किल, नलेज र एटिट्युडलाई आइटीसँग जोड्नको लागि चाहिँ केही कुराहरू गर्नुपर्ने कन्डिसन रहेको हुनाले सानो क्लासदेखि ठुलो क्लाससम्म गर्दै जाने कुराहरूमा अब निकट भविष्यमा नै हामी हायर एजुकेसनको हायर क्लासको लागि 6 to 10, 11, 12 को लागि चाहिने वेबिनारहरू सञ्चालन गर्ने पक्षमा छौँ। र कति साथीहरूले मलाई के लाग्छ भने अझै पनि टेक्स्ट बुककै कन्टेस्टमा अगाडि बढिराख्नु भएको जस्तो लाग्छ, क्लासरुमकै जस्तो अगाडि बढ्नु भएको जस्तो लाग्छ। करिकुलम बेस गरेर हामी अगाडि बढ्न सक्यौँ भने केही कुराहरू हुनसक्छ। अस्ति हाम्रो यदुराम सरले दिनुभएको करिकुलमको इन्टिग्रेटेड करिकुलमको आधारमा पनि केही कुराहरू अगाडि बढ्न सकिन्छ। अब यो जनशक्ति चाहिँ धेरै हामीले प्रयोग गर्नुपर्ने कन्डिसन छ। म अन्तमा विशेष विशेष आभार महेन्द्र सरलाई गर्न चाहन्छु, महेन्द्र सरलाई टक्राउन चाहन्छु। उहाँले चाहिँ आगामी दिनहरूमा पनि हामीलाई हुन्छ जिनियस एकाडेमी, टार्सन लगायत विभिन्न सङ्घ संस्थाहरूसँग सँगसँगै रहेर यहाँले चाहिँ हामीहरूलाई यहाँहरूको ज्ञान सिप उपलब्ध गराइदिनु भयो भने अहिलेका बच्चा, अहिलेका बालबालिका भोलिका कर्णधार हुन्, उनीहरूलाई चाहिँ हामीले केही सहज शिक्षा दिन सक्छौँ भन्दै म अन्तमा हाम्रो चाणक्य कलेज अफ म्यानेजमेन्टका प्रिन्सिपल सर बासुकी सर पनि आइपुग्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिँदै। भाइ सर केही कुरा छ सरको?
हजुर सर, नमस्कार सबैलाई।
नमस्कार सर,
एकदम अत्यन्तै उत्सुक हुँदाहुँदै पनि सरले मलाई सधैँभरि बोलाउनुहुन्छ, म गर्दैछु। कमल सुलवाल सर बिरामी हुनुहुन्छ भन्ने कुराले मलाई दुःख लाग्यो। महेन्द्र सरका असाध्यै राम्रा कुरा र बराल सरले दिनुभएका कुरा पनि असाध्यै उत्तम र हामीलाई अहिले समसामयिक छन्। यसप्रति म आभारी छु सर। र आगामी दिनमा चाहिँ म सबै अलिकति अगाडि चाहिँ थाहा पाउन पाएँ भने म कुनै क्लास छोड्दिनँ भन्ने सोच्दछु सर।
धन्यवाद सर। महेन्द्र सर, मैले सरलाई के रिक्वेस्ट गरेँ भने यो
हस्, धन्यवाद।
हजुर
नो इक्जाम यो लर्निङ प्रब्लम इभ्यालुएसन सिस्टमको बारेमा चाहिँ हाम्रो साथीहरूलाई केही कुरा आगामी दिनहरूको वेबिनारमा चाहिँ गरिदिनु पर्ला जस्तो लाग्यो मलाई। यो इभ्यालुएसनको कुराहरूमा चाहिँ इभ्यालुएसन सिस्टम, अनलाइनमा इभ्यालुएसन सिस्टमको बारेमा चाहिँ केही कुराहरू कमी कमजोरी भएको जस्तो लाग्यो मलाई।
हजुर हजुर
अरू बाँकी केही कुराहरू कमल सर,
हजुर हुन्छ सर, पछि त्यस्तो मौका पाएन।
कमल सर सँगै हुनुहुन्छ? कमल सर,
सर नमस्कार।
हाम्रो हजुर नमस्कार।
कमल सरको लिङ्क मैले युज गरिरहेको छु, मैले रेस्पोन्स गरिरहेको छु।
ए ठिक छ, ठिकै छ सर। म सकाउँछु भनेर कमल सरको पर्मिसन लिन खोजेको मैले। अब म आजको कार्यक्रममा लगभग
ए हजुर सर, सर रेस्टमा हुनुहुन्छ, त्यही भएर मैले युज गरिरहेको छु।
हस् सर, हस् सर। अब हामी अलग कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ।
हजुर हस् thank you sir.
म पुनः आजका हाम्रो स्रोत व्यक्ति महेन्द्र विश्व सरलाई विशेष विशेष आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि यहाँहरूले हामीहरूलाई जिनियस एकाडेमी मार्फत हामी सँगसँगै रहने अवस्थामा अथवा भोलि अनुरोध गर्दै यहाँलाई एउटा यो भर्चुअल सर्टिफिकेट प्रदान गर्ने भन्ने चाहिँ एउटा कार्यक्रम रहेको छ। म सरलाई यहाँबाट नै भर्चुअल सर्टिफिकेटको एउटा
हुन्छ सर, हस् धन्यवाद सर।
सर
हजुर सर।
मैले एउटा सर्टिफिकेट सरलाई स्क्रिनमा प्रेजेन्ट गरेको छु।
हजुर सर,
सरलाई चाहिँ यो फिजिकल्ली हामी पछि पठाउनेछौँ। भन्दै यो आजको कार्यक्रम चाहिँ मैले यहीँ सकिएको घोषणा गर्न गएको छु। आगामी दिनमा हामीले फेरि यहाँसँग रहेर यी कार्यक्रमहरू अगाडि बढाउने बाचा गर्दै पुनः महेन्द्र सरलाई विशेष विशेष आभार व्यक्त गर्दै जिनियस एकाडेमीको तर्फबाट कमल सरले दिनुभएको जिम्मेवारी मैले पुरा गर्न कति पुरा गर्न सकेँ कति पुरा गर्न सकिनँ। कार्यक्रमको दौरानमा केही कमी कमजोरी भयो भने आगामी दिनहरूमा सच्याउने बाचा गर्दै पुनः भेट्ने बाचा गर्दै म सम्पूर्ण सहभागी साथीहरूसँग समेत सम्पूर्णको तर्फबाट महेन्द्र विश्वलाई हार्दिक आभार व्यक्त गर्दै नमस्कार सहित आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् धन्यवाद sir. Baburam sir, sorry Ganesh Babu sir, धेरै धेरै खुसी लाग्यो सरसँग भेट भएकै जस्तो लाग्छ मलाई पनि कता कता। हाम्रो नभए पनि अहिले भेट भयो, त्यो सर्टिफिकेट मैले ग्रहण गरेको अनुभूत गरेँ र पछि पछि हामी यस्तै केही पर्दाखेरि सरले भन्नुहोला, मैले सक्दो सहयोग गर्नेछु र सबै साथीहरूलाई पनि केही समस्या पर्दाखेरि गर्न सक्नुहुन्छ सम्पर्क।
एकदम धन्यवाद सर।
हस्, धन्यवाद।
धन्यवाद सर, नमस्कार सर।
धन्यवाद सर, धन्यवाद धन्यवाद धन्यवाद।